हेलो हजुर भाइ, कता हुनुहुन्छ अहिले? होइन, आज यो मन्दिरको उद्घाटन थियो कि मैले।
नमस्कार, बसौँ।
नमस्कार।
बसौँ, बसौँ।
राती देवीको चाहिँ कार्यक्रम जात्रा मेला जुन चाहिँ समापन कार्यक्रम गर्दैछौँ र यो एकदम पुण्य अवसरको समयमा हामीले यसपालि नवनिर्मित भवन यहाँका हाम्रा जुन व्रत बस्ने तीर्थालु अथवा यहाँका चाहिँ भक्तजनहरू मार्फत चाहिँ हामीले यो धेरै लामो समय करिब करिब मलाई लाग्छ यो प्रयास उठेका कुराहरू धेरै लामो समय भयो, तैपनि ढिलै भए पनि हामीले आज एउटा भौतिक रूपमा मन्दिरको एउटा चाहिँ भौतिक संरचना पाएका छौँ। तैपनि यो भौतिक संरचना हेरिरहँदा हामीले जसरी बनाउन चाहेका छौँ, धेरैले अहिले यहाँ आइसके पछाडि पनि आवाज उठेको होला, भौतिक सम्पन्न भइसकेको अवस्था देखिएन, छैन। हामी अझै बनाउनु पर्ने, यो पालाहरू राख्नुपर्ने, यो संरचना निर्माण गरे अनुसारको यहाँ बाहिरतिर भएको देखिँदैन। यो बिस्तारै हामी आगामी दिनहरूमा गर्न सक्छौँ भन्ने हामीलाई यो जुन मन्दिर बनिरहँदा यसले पनि पुष्टि गरिसकेको छ। र अब म कार्यक्रम ढिला नगरिकन यो पाँच कन्या रातीदेवीको मन्दिर आज हाम्रा चौतारा साँचो गढी वडा नम्बर 6 का वडा अध्यक्ष श्री तोकबहादुर तामाङज्यूबाट चाहिँ उद्घाटन कार्यक्रम रहेको छ। र आजका यस उहाँ पनि यहाँ आइसक्नु भएको छ। र यस निर्माण समितिका जुन मन्दिर निर्माण समितिका अध्यक्ष श्री रामचन्द्र चौहानज्यूलाई चाहिँ यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजका यस मन्दिर उद्घाटन समारोहका प्रमुख अतिथि एवं चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री तोकबहादुर तामाङज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रा जनप्रतिनिधिहरू चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरू पनि आइपुगिसक्नु भएको छ। उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनको लागि मैले विनम्र अनुरोध गरेँ। हाम्रा जनप्रतिनिधि शेरबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मैले अनुरोध गरेँ र हाम्रा जनप्रतिनिधि पुतली विक पनि आइपुग्नु भएको छैन जस्तो लाग्यो मलाई, उहाँलाई पनि आसन ग्रहण गर्न मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी हाम्रा जनप्रतिनिधि अलि टाढैका जनप्रतिनिधि हुनुहुन्छ, तैपनि हामी एउटा यो अहिले लोकतन्त्रमा एउटा सङ्घीय शासनमा चाहिँ हामीले सम्मान गर्नै पर्छ र हाम्रो ठाउँबाट चितवनको खैरेनी नगरपालिका वडा नम्बर 10 मा हाम्रा जनप्रतिनिधि पनि त्यहाँसम्म पुग्नु भएर जनप्रतिनिधि बन्न सफल हुनुभएको छ। उहाँलाई ढिलै भए पनि धन्यवाद बधाई दिँदै म यस कार्यक्रममा अतिथि आसन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र त्यसै गरी
पदमबहादुर बाउ छोराको नाम एउटै छ।
पदमबहादुर हजुर। त्यसै गरी हाम्रा टोल सुधार समितिका र हाम्रो यहाँ चाहिँ अहिले दुईटा टोल सुधार समितिका अध्यक्षहरू जनप्रतिनिधिहरू आइपुग्नु भएको हुनुपर्छ र हाम्रो यहाँ गिदानेमा दुईटा टोल सुधार समिति रहेको छ र भदौरे टोल सुधार समितिका अध्यक्ष राजन बुढथोकीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बागेश्वरी टोल सुधार समितिका अध्यक्ष हाम्रा देवबहादुर बस्नेतज्यूलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी हाम्रो वन उपभोक्ता समिति चिल्लेघारी वन उपभोक्ता समितिका अध्यक्ष रामबहादुर थापाज्यूलाई पनि अध्यक्षता ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ। त्यसै गरी चिसापानी वन उपभोक्ता समितिका अध्यक्ष भीमबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। र हाम्रो विद्यालय बागेश्वरी आधारभूत विद्यालयबाट पाल्नुहुने सरहरू डिलबहादुर तामाङ, धनबहादुर साईलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी यो कार्यक्रमलाई हामी ढिलै भए पनि र अनि त्यस पछाडि हामी जुन कार्यक्रम सफल बनाउन हामी उपस्थित हुनुभएको र आफ्नो हरेक कुराहरूलाई चाहिँ समस्याहरूलाई थाती राख्दै यो हाम्रो धार्मिक यो कार्यमा चाहिँ हामी सहभागी हुन आउने सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण दिदी आमा बुवा सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिनको लागि हाम्रो रामचन्द्र यसै निर्माण समितिका अध्यक्षज्यूलाई।
पदमबहादुर चौहानज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
होइन, बुवालाई होइन भने।
हजुर।
त्यो उतापट्टि, उतापट्टि।
श्री पाँचकन्या रानीदेवी मन्दिर नवनिर्मित मन्दिर उद्घाटन समारोहका अध्यक्ष महोदय, आजका
के अरे मिल्छ।
प्रमुख अतिथि चौसागढी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू,
त्यो रामचन्द्रकामै यहाँ रामचन्द्रका थपेपछि त्यो उसमा आउँछ।
यसै वडाका वडा सदस्यज्यूहरू, यस के अरे वडाका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सदस्यज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा
त्यसमा हेरेपछि अनि
म खैरेनी नगरपालिका वडा नम्बर 10 चितवनको
अहिले छुट्टैको भयो होइन। पहिलाकोमै गर्नुपर्छ।
तर्फबाट म पदमबहादुर चौहानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। आज यो गौरवमय दिन हामी यो यही ठाउँमा, यही मातृभूमि, यही ठाउँ, यही स्थानमा जन्म भएर पनि आज यस उद्घाटन समारोहमा उभिएर केही शब्द बोल्न पाउँदा ज्यादै ज्यादै नै हर्षित र खुसी छु। हाम्रो पुर्खाले जुन चलन चल्ती अनुसार चलाइआएको जुन यो रातीदेवी पाँचकन्या रातीदेवी मन्दिरलाई आज यहाँहरूको सहयोग र यहाँहरूले दिनुभएको योगदानले आज यो मन्दिर यहाँसम्म सम्पन्न गरेर यही उपस्थितिमा यत्रो हामीले यो सम्पन्न गर्न आज यहाँ सबैले दिएका योगदानबाट अझै दिँदै हुनुहुन्छ। अझ पनि यसलाई केही न भव्य र सभ्य पार्न यहाँ उपस्थित हुनुभएको छ। र यहाँ जुन अब जनप्रतिनिधिहरूले यहाँका यो साँगाचोकगढी नगरपालिकाका प्रतिनिधिहरू, गाउँका गण्यमान्य व्यक्तित्वहरू र सङ्घ संस्थाबाट दिनुभएको योगदान यहाँसम्म आज हिजो म यही गिदानेमा हिँडेर आउँदा आज बाटोको स्थिति हेर्दा मैले यहाँ धेरै विकास भएको महसुस गरेको छु। यस्तै उपस्थितिमा तपाईँहरूले अझ पनि यो वडालाई, यो गिदाने गाउँलाई अझ योभन्दा राम्रो, अझ सभ्य र भव्य र बाटो, मन्दिर, पाटी पौवाहरू अझ पनि तपाईँहरूले दिल ज्यान दिएर चाहिँ गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यसै सन्दर्भमा भोलि अब हामीहरूको यो चुनावी माहौल पनि अब आइसक्यो, चैतमै तोकिसकेको छ। जो निर्वाचित भएर आए पनि यस्तो व्यक्ति छान्नुहोस् कि अहिले जो व्यक्तित्वहरू अहिले यहाँहरू प्रतिनिधिहरूले गर्नुभएको छ त्यस्तै व्यक्तित्व छान्नुहोस् कि यसलाई अझ राम्रो तरिकाले भोलि खल्तीमा कमाउने होइन कि मन कमाउने हिसाबले त्यस्तो व्यक्ति छान्नुहोस् यो ठाउँलाई बनाउनलाई। हिजो यो 5 वर्ष योजनामा, पञ्चवर्ष योजनामा धेरै कुराहरू अग्रसर भएर यहाँ भएका कुराहरू हामीले देखिरहेका छौँ, हामी आउँदाखेरि पनि देखेका छौँ। अझ पनि आउँदाखेरि यो 5 वर्षभित्रमा अब त्यो 5 वर्षमा यो चाहिँ पिच भयो भने झन् एकदम सुनमा सुगन्ध हुने थियो भन्दै आजको कार्यक्रम यहाँहरू उपस्थितिको गरिमामय उपस्थितिमा आइदिएर पाल्नु भएकोमा यहाँहरूलाई स्वागत गर्दै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रा चितवन खैरेनी नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधिज्यू पदमबहादुर चौहानज्यूलाई चाहिँ हामीले धेरै कुराहरू हामीलाई राख्नुभयो र राम्रो भएको कुरो पनि गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई पुनः फेरि आसन ग्रहण आफ्नो आफ्नो ठाउँमा गरिदिनु हुनको लागि अनुरोध गर्दै मैले कार्यक्रमलाई आजको कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत सम्पूर्णलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ, बहिनीहरूलाई अनुरोध गरेँ।
त्यो आयो दुई तिन निकालेकै छैन अहिलेसम्म।
मैले 100 मात्रै पाउनुपर्ने हो। हातमा दिए हुन्छ,
दिँदा हुन्छ।
हातमा दिए हुन्छ।
हेलो, म गेदाने भाइ। त्यहाँ एकजना भाइहरू छ त्यहाँ, पठा न, म फोन गरिदिन्छु।
यो यहाँ होला। गणेश
ल है, दुःख मन नगर्नु होला, पालो पालो। फेरि मैले हाल्न पाइनँ भने दुःख मन।
नर्सेकन जानु होला। हाल्नु। यसै गरी बारम्बार भेट भइरहोस् भनेर आशिष दिएर
है।
हो त हजुर।
जानु होला।
त्यहाँ सामान आएको है,
गुनासो नआओस्।
कहाँ छौ? कहाँ तल बस्ने? माथि त्यो टर्चहरूको जस्ताको सामान आएको गएर खसाउनु लाउ त्यो एकजना अर्कोलाई पनि बोलाएर चाहिँ छिटो है, आइसक्यो। दौडिहाल्छ। के गरिदियो अरे? के गरिदियो अरे?
उहाँ दिलवार सरलाई
अनि अर्को हाम्रो धनबहादुर साई सर।
बाँकी त्यहाँ उहाँ कसलाई दिएको छ त्यहीलाई दियो नि त।
5000 भयो भने चाहिँ त्यो उसमा नाम हुन्छ फेरि 5000भन्दा तलतिरको नाम हुँदैन। यो ताम्रापत्र। ए रामचन्द्र, ए रामचन्द्र, यहाँ त त्यो भित्तामा शिलालेखमा चाहिँ कति कतिको नाम बस्छ? सबै हो?
हजारभन्दा माथि सबैको,
हजारदेखि माथि सबैको बस्छ, अरू बस्दैन।
ए ल भयो
हजारभन्दा तल बस्दैन, हजारभन्दा माथि सबैको बस्छ।
त्यसमा दुइटै हुन्छ, दुइटै
लामो रहेछ,
हजुरको पनि नाम र रोजनामै हुन्छ नि।
कैँची ल्याउनु पर्ने।
ब्लेड भयो नि हुन्छ।
ब्लेड छैन? ब्लेड
एउटा कैँची लिएर आउनु जा, कैँची लिएर फेरि काटेर राख्नु अहिले पछि फेरि चाहिन्छ, यहाँ चाहिन्छ कैँची ल्याउनु।
कन्या देवी राती देवीको चाहिँ जुन शिलामा उद्घाटन कार्यक्रम गर्ने हाम्रो कार्यक्रम रहेको छ, यसलाई चाहिँ उद्घाटन कार्यक्रम आजका प्रमुख अतिथि एवं चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई ब्यानर खोलेर उद्घाटन गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
ताली बजाएर ताली।
सार्ने होला।
श्री पाँचखण्डे रातीदेवी निर्माण कार्य समितिका श्री रामचन्द्र चौहानको अध्यक्षतामा यस चौतारा साँचो गढी नपा 6 का वडा अध्यक्ष श्री शोभा तामाङज्यूको प्रमुख आतिथ्यमा समूह उद्घाटन सुसम्पन्न गरियो।
अघि गरिसक्यो।
अनुरोध गरेँ।
ए।
आफैले नि अब आफैले राख्ने
त्रिशुल हालेर त्यो गर्नु, त्रिशुल हालेर।
उही छ, नाकामै छ क्या।
मा के कस्तो समस्या आयो, कसरी निर्माण भयो र कति लागत लाग्यो भनेर जुन हाम्रो चौतारा साँचो गढी वडा नम्बर चौतारा साँचो गढी वडा नम्बर 6 ले पनि 1,50,000 होइन त 1,50,000 राखेको थियो र यो मन्दिर निर्माणको क्रममा र त्यस पछाडि अरू स्रोतहरू कता कताबाट जुट्यो र हामीले कसरी निर्माण गरेका छौँ भन्ने कुरोलाई चाहिँ आफ्नो प्रतिवेदन मार्फत यस समितिका अध्यक्ष, निर्माण समितिका अध्यक्ष रामचन्द्र चौहानलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि मैले विनम्र अनुरोध गरेँ।
श्री पाँचकन्या रातीदेवी मन्दिरका प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू, यस रातीदेवी पाँचकन्या रातीदेवी मन्दिरलाई बनाउन धेरै पहिलादेखि जोडधाम गर्दा पनि धेरै कठिन पर्दै आएको, धेरै साल खेप्यौँ हामीले। धेरै ठाउँमा यसलाई चाहिँ विनम्र अनुरोध गऱ्यौँ, तर यसको हाम्रो काहीँ कतै चाहिँ अहिलेसम्म हामीले सुनाइ पाएका थिएनौँ। जस 5 वर्षको अन्तिम अन्तिम क्षणमा आएर हाम्रो पाँचकन्या रातीदेवीले सानो एउटा छारी पाएको छ। यसमा हाम्रो वडाबाट केही सहयोग भएको उसले त्यसै अनुसार सम्पूर्ण व्यक्तित्वहरूसँग चन्दा भनौँ अथवा सहयोग सङ्कलन गर्न चारतर्फ लागि पर्दा हामीले केही मात्र रकमहरू उपलब्ध गऱ्यौँ र त्यसै मार्फत जे जति सक्यौँ यस्तो हिसाबले चाहिँ हामीले निर्माण गरेका छौँ। किनकि हामीसँग रकम अनुसारले हामीले काम गरेका हौँ होइन। यसमा रकम हामीसँग टन्न हुन्थ्यो भने अझ यसलाई चाहिँ अझ उच्च स्तरको बन्थ्यो, तर यसमा हामीसँग के थिएन, हामीसँग रकम थिएन। हामी एक्लैले गर्न सक्ने अवस्था पनि थिएन। सम्पूर्ण व्यक्तित्वहरूसँग मागेर हात थापेर गर्दै जाँदाखेरि यतिको बनायौँ। तर यसमा कस कसले कति कति योगदान गर्नुभयो, कसको के के छ भन्ने कुरो सम्पूर्ण लगभग यो मन्दिर थालनी गरेको 10औँ महिना बितिसक्दा बल्ल आज हामीले यसलाई चाहिँ उद्घाटन गरेर पूर्णता दिन सकेका छौँ। यहाँभन्दा अगाडि हामीले पूर्णता दिन नसक्नुमा हाम्रो आर्थिक कमजोरी हुनाले हामीले पूर्णता दिन सकेका थिएनौँ। यसलाई जुटाउने क्रममा हामी ढिला हुन गयौँ। यसको ढिला हुन गएकोमा म सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग चाहिँ विनम्र अनुरोध गर्छु।
दिलबहादुर सर, तपाईँले मन्तव्य राख्नु पर्यो,
त्यसको साथसाथै म यसमा भएको सम्पूर्ण प्रतिवेदन चाहिँ म भन्न गइरहेको छु।
यसो बोलिदिनु पर्यो सर, सरलाई राख्नु।
सबैभन्दा सुरुमा रातीदेवी मन्दिर परिसरमा सहयोग, यो चाहिँ हामीले सहयोग भनेको चाहिँ यो कुनै ऊ होइन, यसमा चाहिँ एउटा श्रमदान स्वरूप चाहिँ हामीले कसले चाहिँ कति गर्यो भन्ने कुरो चाहिँ हामीले यसमा गरेका छौँ।
हस् ल,
श्रमदान चाहिँ दिएर चाहिँ यसलाई सुरुबाट यो चाहिँ ठाउँ कस्तो थियो भने भिरालो एउटा ऊ थियो, यहाँ 4-5वटा रुख भएको ठाउँ थियो। यसलाई चाहिँ हामीलाई सम्झाउनदेखि लिएर धेरै कामहरू गर्नलाई चाहिँ हामीलाई धेरै जनश्रमदानको पनि आवश्यकता परेको थियो। त्यसमा चाहिँ को व्यक्तिले कति दिन गर्यो भन्ने कुरो म सर र नाम पढ्दै जान्छु है। डम्बरबहादुर चौहान 15 दिन, रामचन्द्र चौहान 13 दिन, भूपेन्द्र बहादुर चौहान 7 दिन, खिलबहादुर चौहान 7 दिन, मदन चौहान 7 दिन, बेलबहादुर चौहान 5 दिन, रामबहादुर थापा 5 दिन, कृष्णबहादुर चौहान 5 दिन, रामकुमार चौहान 4 दिन, सुपिन चौहान 4 दिन, दीर्घबहादुर बुढाथोकी ख 3 दिन, कटकबहादुर थापा 3 दिन, पदमनाथ आचार्य 3 दिन, राजकुमार थापा 2 दिन, सोमबहादुर थापा 2 दिन, दिलबहादुर थापा 2 दिन, फत्ताबहादुर थापा 2 दिन, टङ्कबहादुर थापा 2 दिन, बुद्धिबहादुर चौहान 2 दिन, रामशरण आचार्य 2 दिन, देवीनाथ आचार्य 2 दिन, पदमबहादुर थापा 1 दिन, निरोज तामाङ 1 दिन, बलबहादुर तामाङ 1 दिन, बलराम आचार्य 1 दिन, विष्णु आचार्य 1 दिन, वीरबहादुर विक 1 दिन, केशव बुढाथोकी 1 दिन, बाबुराम बुढाथोकी 1 दिन, हिमाल खत्री 1 दिन, इन्द्रबहादुर बुढाथोकी 1 दिन। जम्मा यी सम्पूर्ण व्यक्तिहरू गरेर जम्मा हामीले 94 जना चाहिँ यसमा श्रमदानमा उपयोग गऱ्यौँ।
यसको पश्चात पाँचकन्या रातीदेवी मन्दिरमा सहयोगदाताहरू, अब यो चाहिँ भयो श्रमदान, यो चाहिँ ऊ होइन। यसमा चाहिँ अब योभन्दा पछि हामीले सहयोग चाहिँ कहाँ कहाँबाट कस कसबाट कति कति जुटायौँ भनेर चाहिँ म तपाईँहरूलाई यहाँ उ गर्छु। सुरुमा वडा कार्यालयबाट रु 1,36,000, यो हाल्न चाहिँ उहाँबाट 1,50,000 भोलि आएको हो हामीलाई। यसमा विभिन्न ठाउँमा कटौती हुँदा हाम्रो हातमा 1,36,000 परेको छ। पहिलोचोटि 43,000, दोस्रोचोटि 93,000, जम्मा 1,36,000। त्यस पश्चात यसमा राजकुमार थापा 25,000, उहाँले चाहिँ 25,000 रुपियाँ सहयोग गरी हामीलाई यो भुइँ ढलान गरिदिनु भएको राजकुमार थापाले। त्यसको पश्चात रामचन्द्र चौहान तथा श्रीमती पवित्र चौहानबाट 23,300 रुपियाँको सहयोग गरी छानो, यो छानो चाहिँ 23,300 रुपियाँ सहयोगको सहयोग भएको छ। त्यसै गरी भूपेन्द्र बहादुर चौहान 20,000, उहाँले चाहिँ यो मन्दिरलाई लाग्ने काठ उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि उहाँको रकम 20,000। त्यस पश्चात फत्ताबहादुर थापा घन्टा सहयोग गर्नुभएको छ। बेलबहादुर चौहान गजुर सहयोग गर्नुभएको छ। डम्बरबहादुर चौहान चितवन घन्टा सहयोग गर्नुभएको छ। सन्त कुमारी चौहान घन्टा चितवनबाटै सहयोग गर्नुभएको छ। विक्रम चौहान तथा सदीक्षा थापा चौहान उहाँले पाला सहयोग गर्नुभएको छ। यो पाला चाहिँ हिजो मात्रै आइपुगेको हुनाले हामीले यसलाई चाहिँ राख्न भ्याइएन, यसलाई चाहिँ केही दिन पछाडि राख्छु, यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। त्यस पश्चात शिल्पा चौहानबाट ऐना र सुजित चौहानबाट ऐना, यो ऊ सामानहरूमा भयो। त्यस पश्चात म फेरि सहयोगमै जान्छु। सरोज खड्का काठमाडौँबाट रु 10,000 सहयोग भएको छ। विवेक चौहानबाट 10,000 सहयोग भएको छ। पदमबहादुर चौहान तथा श्रीमती विष्णु कुमारी चौहानबाट रु 5,555 रुपियाँ। राधा नेपाल काठमाडौँ 5,555 रुपियाँ। सुबोध सिंह चौहान 5,555 रुपियाँ। श्यामबहादुर बुढाथोकी 5,555 रुपियाँ। प्रदीप कुमार श्रेष्ठ भोजपुर उहाँले 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। मिना थापा 5,000, खिलबहादुर चौहान 5,000, धीरबहादुर चौहान 5,000, रबिना चौहान 5,000, चौहान कार्की 5,000 धोबीखोला, जगतबहादुर थापा 5,000, कृष्णबहादुर चौहान 5,000, बुद्धिबहादुर चौहान 5,000, मैया कार्की 5,105 रुपियाँ काठमाडौँ, कृष्णबहादुर चौहान चितवन 2,100। बाबुराम बुढाथोकी 2,000, धनबहादुर चौहान 1,500, दीर्घबहादुर बुढाथोकी ख 1,500, चन्द्रबहादुर लामा 1,500 धोबीखोला, फत्ताबहादुर थापा 1,500, शेरबहादुर खत्री 1,500, रोजिना चौहान बस्नेत 1,500, बलराम आचार्य 1,111, चण्डिका आचार्य 1,111, मदन चौहान 1,100, दुर्गाबहादुर खत्री 2,121, लालबहादुर थापा 1,010, श्रीराम विक 1,005, सोमबहादुर थापा 1,005, इन्द्रबहादुर बुढाथोकी 1,005, दिलबहादुर तामाङ 1,005, हिमाल खत्री 1,020, रणबहादुर बुढाथोकी 1,000, उषा चौहान पराजुली 1,000 साँगाचोक, इन्द्र कुमारी भण्डारी 1,000 डडुवा, शान्ता चौहान सापकोटा 1,000, स्वर्गीय भगवती थापाको सम्झनामा रामबहादुर थापाबाट 1,000।
यहाँ छ, यहाँबाट
यो एकमुष्ट गरेको छैन है।
एकमुष्ट गर्नु परेन, भन्दिनँ मात्रै।
यहाँ भन्न अहिले एकैछिन नाम सुन न।
यसको साथसाथै मैले एउटा तपाईँहरूलाई छुट्याएँ, त्यसको लागि सरी, यो माथि नै मैले सुनाउनु पर्ने थियो होइन। यसमा सिन्धुपाल्चोक गिरानेबाट चितवन खैरेनी नपा वार्ड नम्बर 10मा बसाइसराई भई स्वर्गीय बुवा धनबहादुर चौहानको स्मृतिमा श्रीमती सन्त कुमारी चौहान र छोराहरू डम्बरबहादुर चौहान, जगतबहादुर चौहान, पदमबहादुर चौहान, कृष्णबहादुर चौहान, गोपी चौहानबाट 5 कन्या राती देवी निर्माणको लागि एक मुष्ट रकम रु 11,025 रुपियाँ सहयोग गर्नुभएको छ। यो मैले माथि नै गर्नु पर्थ्यो, यो उस लिस्टमा पर्दैन, म तल पुगेँ, यसको लागि क्षमा चाहन्छु। यो भइसक्यो होइन?
भयो, यसलाई भयो।
यो अहिले भर्खरै पनि उ गरेको हुनाले हुनसक्छ क्रमशः तलमाथिमा पर्न गयो होला, तपाईँहरू त्यसमा नगर्नु होला। म यो ताम्रपत्रमा लेख्दाखेरि क्रमशः मिलाएर लेख्छु। यो अहिले मात्रै एउटा को कसबाट कति भन्ने कुरो मैले जानकारी मात्रै तपाईँहरूलाई गराउन गएँ। त्यसको साथसाथै बलबहादुर खत्री 1111,
तत्कालै अहिले भन न, तत्कालै अहिले उठायो।
फौद सिंह खत्री 1100, टङ्कबहादुर खत्री 2202।
क ख पनि भने,
क ख है,
क भन,
ग होला, ख होला, ख लेखिदिने क्या, ख
टङ्कबहादुर लेखेर
यहाँ क लेखाएको छ त्यो ख हो।
2200मा ख
2200 ख 2000 क।
यो टङ्कबहादुर खत्री खको मैले सुनाएँ 2202 रुपियाँ। भीमबहादुर खत्री 1110, जयबहादुर खत्री 1110, क टङ्कबहादुर खत्री 1055, रामबहादुर खत्री
रामबहादुर भुजेल होला,
खत्री लेखेर छ,
रामबहादुर भुजेल तेजबहादुर
रामबहादुर भुजेल
माथि होइन, भुजेल
रामबहादुर भुजेल 1100, तेजबहादुर खत्री 1550, हस्तबहादुर भुजेल 1150, क यज्ञबहादुर खत्री 2555, ख यज्ञबहादुर खत्री 1111, हिराबहादुर विश्वकर्मा 150, झलकबहादुर बस्नेत 1105,
धिताल
बलराम धिताल 1155,
155,
155,
155, अनि यो
राधा
राधा खत्री,
राधा खत्री, यो
राधा थापा खत्री,
राधा थापा खत्री 1121,
धनबहादुर साई 1025, लेख्नु
धनबहादुर शाही 1025 भन्,
साथै धनबहादुर साई 1100 होइन 1025,
1025, झलक
1105।
1105 झलक बस्ने हजुर
1505।
यो झलकबहादुर बस्नेत 1105 नभएर यो गल्ती हुन गएकोले झलकबहादुर बस्नेत 1505, धनबहादुर साईको 1025।
यहाँ धनबहादुर साईको 1000,
अर्को पनि गलत आयो अरे यहाँ।
कसको?
अर्को पनि गलत आयो।
हस्तबहादुर 1550 हो।
हस्तबहादुर भुजेलको पनि 1550 रे।
हस्तबहादुर 1550।
यहाँ ऊ धनबहादुर साई
त्यो लेखाउन भुल्याउनु
हस्तबहादुर
यो हस्तबहादुर भुजेलको पनि 1150 हुन गएकोमा यो मिस्टेक परेकोले उहाँको 1550।
1550।
त्यो कैँची आएन, यो काटौँ न, यो सबै
आयो आयो
धनबहादुर शाही होइन उहाँको नाम
यो काटेर बनाउन। यो ल दाइ उहाँ अरू छ है।
है, धनबहादुर शाही होइन उहाँको नाम।
योभन्दा अगाडि के अरे मैले जति पनि रकम उ गरेको तपाईँहरूलाई सुनाएँ। यो हिसाब जोड्न बाँकी हुँदासम्म हाम्रो यसमा उठेको सङ्कलन रकम 3,19,077 रुपियाँ
10-25
बोर्डर सहित होइन,
सम्पूर्ण।
सम्पूर्ण यो छानोको रकममा।
यो बाहेक होला होइन, यो बाहेक होइन केटा।
यो आजको बाहेक।
यो आजको बाहेक एक मुष्ट सामान हामीले पहिला ल्याउँदाखेरि 23,760 रुपियाँको ल्यायौँ। गिटी बालुवा 17,500, काठ बनाउनको लागि हामीले मिस्त्रीलाई लगायौँ 22,000, किला र मल्टिकल यो मिस्त्रीलाई ल्याएर दियौँ 14 1450, झ्याल ढोका फलामको यसमा हालेको 10,800, छाते किला 580 रुपियाँ, पाइप प्लस यो रड 1750, यो पाइप होइन यो बेन्डिङ तार है, बेन्डिङ तार प्लस रड ल्यायो 1750। त्यसपछि डेढको पाइप 5 पिस ल्यायो 5000, रड काट्ने चक्का किला 470, बत्तीको तार, अब बत्तीको तार चाहिँ ल्याइयो, तार चाहिँ आइपुग्यो तर बत्ती आएन, हामीले कार्यक्रममा गर्न सकेनौँ है, त्यो 1600, डोजर लगाएको 2200, शिलान्यास गर्दाखेरि हामीले सानो एउटा कार्यक्रम जस्तो गरेको थियौँ, दुई चारजना जम्मा भएर है, त्यतिखेर हामी 870 रुपियाँ मात्रै खर्च गरेका छौँ।
मुठल काठ हामीले सबै काम गर्दै जाँदा हामीलाई काठ नपुगेर हामीले मुठल किन्नु पर्यो। हामीले टुनीको मुठल काठ किन्यौँ, त्यो 6500। अनि यो काम गर्दादेखि पछि यो अहिलेको रङरोगनभन्दा केही अगाडिसम्म बिहानदेखि हामीले काम लगायौँ, त्यसमा खाना प्लस खाजा 9250 रुपियाँ।
छुट्टै टाइपमा उयसमा है, यसको यहाँ आउँदो रहेछ।
पछि हामीलाई प्लास्टर गर्ने बेला सिमेन्ट पुगेन, सिमेन्ट हामीले 10 बोरा ल्यायौँ 7000। सामान ल्याउनको लागि हामीले 3 चोटि गाडीमा उ गऱ्यौँ, त्यो 1500को दरले बलेरोमा ल्यायौँ 4500 रुपियाँ। मिस्त्री तथा लेबर खर्च, यसमा सम्पूर्ण लागेको मिस्त्री तथा लेबर खर्च 81,500 रुपियाँ।
कमल दालाई बोलाएर बस्नु व्यवस्था
अघि तपाईँहरूलाई मैले एउटा वडाबाट पैसा आयो तर सबै सुनाएँ, त्यसमा हाम्रो केही पर्सेन्टहरू कटौती भए, ती कटौती भएको कहाँ कति भयो भने पनि म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु।
बस्ने व्यवस्था
प्राविधिकलाई खर्च 3000, स्टेसनरी
यो खाता उडाइदिया।
होइन, अहिले पैसा दिँदा, यो अहिले तोरण खर्च दिँदा हो।
खर्च समितिले अब त्यो के उ गरेको खर्च 1000, प्यान नवीकरण 1000, अडिट खर्च 2000, भ्याट बिल पछि त्यो पैसा निकाल्ने बेला बिल पुगेन भने भ्याट बिल थप्नु पऱ्यो भनेपछि 3000को भ्याट बिल गरिदिएर टोल विकास समितिसँगले हाम्रो 10,000 टोल विकास समितिले नै खर्च गरे है। त्योभन्दा पछाडि आयो अब यो झल्लर र चन्दुवा 4300, सिलाइ 800, रङरोगन त्यो किनेको 10,380, घन्टा राख्ने स्ट्यान्ड दुईटा 2600, प्लाई 2 पिस 1920। रङ लगाउन, यसमा रङ लगाउन डम्बरबहादुर चौहानलाई र कृष्णबहादुर चौहानलाई लगाएँ, साथै म आफू लागेँ, म आफूको उसमा नराखेर पनि उहाँहरूलाई लगाउन 7000। खाना खाजा हामीले यो 4 दिन लगाउँदाखेरिको 1500, भुइँ ढलान त्यो अघि मैले भनिसकेँ, अघि उसमा आयो होइन, तर यो खर्चमा पनि आयो, यो 25,000, छानोमा 23,300, काठमा 20,000, फलाम पाइप यो भर्खर ल्याएको छ, यो काम हुन बाँकी छ, त्यो माथि नै छ है, 7,850, साङ्लो किल्ला यो घन्टाहरू राख्न ल्याएको 850, बोर्ड यो र यहाँ अर्को दुईवटा गरेर 1000। अब यो फ्रेम यताउति सबै यो आजको खर्च 8,900। जम्मा के अरे हाम्रो यसमा आम्दानी 3,19,077 रुपियाँ भएको छ भने खर्च 3,43,930 रुपियाँ भएको छ। यसमा हामीलाई घाटा 19,853 रुपियाँ हामी अझै पनि यो मन्दिरमा के छौँ, घाटामा परिरहेको छौँ। यो पनि लगभग यहाँ आएको छ होइन, के कति हुन्छ यसबाट हामी पूर्ति गर्छौँ।
अहिले उठ्या पैसाले गर्दा
यति पनि त्यसबाट पनि सकिएन भने कुनै कोही केही मार्फत भेटिएला भन्ने आशा राखेका छौँ।
19,000 रुपियाँ भयो होला।
त्यसको साथसाथै अब आजको कार्यक्रममा हामीले धेरै कुराहरू यसमा उल्लेख आएको छैनन्, जस्तै हामीले बजाउने ऊहरू पनि हामीले यसमा उल्लेख गरेका छैनौँ होइन। यो चाहिँ सरस्वती आजको सामानहरूलाई मात्रै गरेका छौँ, चियापान खर्चको हामीले निकालेका छैनौँ होइन।
चिया पानलाई
त्यो एकमुष्ट निकालेर पछि हिसाब निकालौँला भन्ने हिसाबले राखेको छु।
20,000मा दबाई चिया पान चाहियो।
त्यसको साथसाथै यो हिसाब यतिसम्म सुनाएँ। आजको दिनसम्म जो जतिले जुन स्थानबाट जो जसले जति सहयोग गर्न सक्नुभयो, जस जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद। र आगामी दिनहरूमा यस्ता मठ मन्दिरहरू पाटी पौवा पानी धारा यदि काहीँ कतै बन्छ भने, बनाउन सकिन्छ भने यसै गरी सम्पूर्ण व्यक्तित्वहरूको ध्यान आकर्षण होस् भन्ने साथसाथै मेरो छोटो यस मन्दिरको प्रतिवेदन यहीँ अन्त्य गरेँ। हस्त नमस्ते।
धन्यवाद। यसका अध्यक्ष, आजको यस कार्यक्रमका प्रतिवेदक रामचन्द्र चौहानज्यूलाई धन्यवाद दिएँ। र धेरै लामो समयसम्म सङ्घर्ष गरियो र यो पाँच कन्या राती देवीको मन्दिर निर्माण गर्नको लागि पुस्तौँ बित्यो, तैपनि अन्तिममा आएर यो हाम्रो चौतारा साँचोगढी नगरपालिकाको 4 वर्षको अन्तिममा आइसके पछाडि चाहिँ चौतारा साँचोगढी नगरपालिकाले पनि सुनाइ गरेर 1,50,000 रुपियाँ यस मन्दिर निर्माण गर्नको लागि राखिदिए पश्चात यहाँको श्रमदान र यहाँका सबै भक्तजनहरूको चाहिँ सर्वदान लगायत व्यक्तिहरूले चाहिँ गरेको चन्दा हरेकले चाहिँ यहाँसम्म हामीले मन्दिर निर्माण गर्न सकेका छौँ र सक्यौँ र आगामी दिनहरूमा पनि यहाँको सहयोग यस्तै रहोस् र अझै राम्रो मन्दिरमा बाँकी कामहरू पनि गर्न पाइयोस् भन्ने
दाइ बस्नु न यहाँ
आशा राख्दै।
एउटा उयो छ नि, के अरे अब मन्त्रालयको अवस्था
उहाँलाई चाहिँ उठ्न लाउनुपर्छ। कहिले आऊ त?
बुवाले पनि गर्नु खोज्नु भएको छ के अरे होइन।
धन्यवाद उद्घोषक झलक सरलाई। र यस पाँच कन्या राता देवी का उद्घाटन समारोहका पाल्नुभएका उद्घाटन समारोहका समितिका अध्यक्षज्यू र आजका अतिथि चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष चौबा तामाङज्यू र विशेष अतिथि मेरा प्यारा दाजुहरू, वृद्ध दाजुहरू, भाउजूहरू लगायत सङ्घ संस्थाबाट पाल्नुभएका कार्यका व्यस्त रहनुभएका प्रमुखज्यूहरू र हाम्रा यस प्रमुखज्यूहरू र हाम्रा यो यहाँबाट जानुभएका दाईका छोरा यहाँ भाउजू उहाँ चितुन
हुन्छ हुन्छ हुन्छ, सबै सर घुमाइदेऊ न।
खैरेनी वडा नम्बर 10बाट पाल्नुभएका भतिजाहरू, भाउजूहरू लगायत यो सम्पूर्ण हाम्रा 4 5 6 साबी 4 5 6 का सम्पूर्ण दाजुभाइ दिदीबहिनी र भतिजाहरूमा मेरो चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधि शेरबहादुर खत्रीको तर्फबाट न्यानो अभिवादन नमस्कार टक्र्याउँछु। र म एउटा दुईवटा अब धेरै त किन भनिरहने, एउटा दुईवटा कुरा हामी दाजु पद्मबहादुर चन्द र मतिबहादुर दाई, म, हाम्रा झलक सरहरू पहिला अब हिँड्दाखेरि नै मेरो यो साबिक 5मा केही भएन केही भएन भन्नुहुन्थ्यो। केही हुन पनि म जनप्रतिनिधि भएर आउँदाखेरि 5 नम्बर वडामा विकास भन्ने चाहिँ केही पनि पर्नकै सकेको थिएन। पारेको रकम पनि गर्न सकिँदैन थियो, अलिअलि 2-4 हजार पारेको थियो पहिला पहिला, त्यो रकमको पनि काम हुन सक्दैन थियो। र सुरु गरौँ भनेर यो बाटाको लागि विशेष पहिला त बाटै चाहियो भनेर 1 लाख रुपियाँ मैले आग्रह गरेर अध्यक्षज्यू हामी सबै भएर 1 लाख रुपियाँ सुरु गऱ्यौँ। 1 लाख रुपियाँ त हाल्यौँ, अब कहाँबाट लाने ठाउँ स्रोत नभएर दाजु धेरै घुम्नुभयो, धेरैलाई उ गर्नुभयो, काहीँ नभएर बल्ल बल्ल पछि त्यहाँबाट हाम्रो कुलबहादुर बुटथोइको त्यो गौडाबाट रामबहादुर दाईले यहाँबाट लानुहोस् बाटो भनेर मलाई चौतारामा त्यो भन्नुभयो। र पछि हामीले त्यो सुरु गर्दाखेरि पनि त्यहाँ रोकावट भएको थियो। पछि उहाँलाई धेरै खुसी पारेर अब सबैले जग्गा दान गर्छन्, बाटो दान गर्छन्, दाई तपाईँले अब यहाँ सानो रकम टोइलेट गयो भने रकम दिन्छु भनेर उ गर्दा नि तपाईँले नदिने भनेर फकाउँदाखेरि अनेक गरियो, चौतारदेखि सँगै आयो। अहिले नै अब जीवित हुनुहुन्छ कुलबहादुर बुटथोइज्यू। र त्यहाँ आएर हेर्नुहोस् यस्तो चाहिँ नगर्नुहोस् भनेपछि बेलुका आएर ल फलानाले यसो भन्यो, ल खना भनेर दाईलाई उहाँले मर्की भएछ भन्नुभएछ। र हामीले त्यहाँबाट 1 लाख रुपियाँबाट सुरु गरेर भाइ छोराहरू सब खटेर अनेक बनका पैसा हालेर साझेदारी गरेर हाम्रो अहिले सम्पूर्ण तल बाटो निकास दिन सक्यौँ। र अहिले फेरि 2 लाख रुपियाँले हाम्रो करिब करिब एउटा बसै सायद यो हिउँदमा उक्लिन सक्ने बाटो अहिले हाम्रो भयो, सुरत भएपछि हुँदो रहेछ। र बाबु अब सबै थोक भयो, मेरो एउटा रात पाँच कन्या राता देवीलाई अलिकता सुरत गरिदेऊ न भनेर दाजुले भन्नुभएको थियो। मैले वडामा मिटिङमा सम्झाउँदाखेरि हामी अब थोरै थोरै रकम नै सुरु गऱ्यौँ भने केही गर्लान् भनेर भाइ छोराहरू खर्चन् गर्छन् भनेर सानो 50,000 गौरती चन्द्रबहादुरलाई 50,000, त्यो 50,000ले अब मर्मत भयो कि के भयो कि अब ऊ भयो, त्यो 50,000 सुरु गरिदिनाले अहिले यत्रो काम भगवान्को मन्दिर होइन गाउँको माझमा चलाइदियो भने हुँदो रहेछ भन्ने कुरो त्यो 50,000ले गर्दाखेरि अहिले मन्दिर त्यो त लाख केही न केही 4-5 लाखको मन्दिर बन्यो। र हाम्रो एउटा भगवान्को एउटा बिहान बेलुका दाजुलाई वृद्ध दाजुलाई यहाँ म गर्छु भनेको एउटा पुरा गर्ने काम भयो। र गऱ्यो भने के हुँदो रहेछ, सबै दाजुभाइ दिदीबहिनीहरूले सबैको सहयोगबाट, हामी सबैको सहयोगबाट सानो सानो रकम जुटाएर ठुलो रकम भएर यत्रो मन्दिर बन्दो रहेछ भन्ने सबैलाई जानकारी दिँदै र हामी कुनै कुनै काम हामी गरौँ भन्ने सबैको मनमा आओस्, दुई चार पैसा सङ्कलन गरेर केही गरौँ भनौँ, सरकारको मात्रै मुख नताकौँ, हामी नै गरौँ न सरकारलाई पनि उ गरौँ। सुरुवात गरेको त जहाँ 50,000ले बने होइन। अनि पछि फेरि दाजु आउनुभयो, यसमा अब फेरि मन्दिर बनाउने उद्घाटनमा 1 लाख रुपियाँ बोल्नुभयो।
ए अघि नै होला दाइ, अहिले होइन,
1 लाख रुपियाँ बोलेको नि भाइहरूलाई छोराहरूलाई के हो के हो, न 1 लाख दिने हो न पहिलाकोसँग 1 लाख हो भन्ने धुरचुक्ने थियो।
म यहाँ कार्यक्रममा छु है दाइ।
अब बोलेको त पहिला 1 लाख त रातो बुकमा परिहाल्यो, 50,000 त परिहाल्यो, त्यसो कुरै नगर 1 लाख रुपियाँ बोलेको कुरो पक्का हो भनेर जम्मा 1.5 लाख रुपियाँ सुरु गरेको। 1.5 लाखमा अब रकम कट्टा हुँदाखेरि जस्तै 1,37,000 हातमा पऱ्यो भन्ने अहिले रामचन्द्रजीले सुनाउनु भयो। र हामी के हुँदो रहेछ गऱ्यो भने 5 वर्षको उसमा मेरो भतिजाहरू, मेरो दाइका छोराहरू, प्यारा प्यारा भाइ छोराहरू यहाँ कति ठाउँमा हामी आर्मीमा जागिर खायौँ। लो सुबेदार हुनुहुन्छ अरे, सुबेदार भयो अरे सानलाईको छोरो भन्ने त अन्त सुनिन्थ्यो, हामी सोधखोज गरिन्थ्यो, तैपनि हामी जम्का भेट भएर कहिले पनि भएन। आर्मीमा जागिर खाँदैन हामी साईसँगै हुँदैनौँ, कुन कुन पल्टनमा पऱ्यौँ, भेट भएको थिएन। अहिले देखियो, अहिले पनि अब परिचय त भएको छैन, अहिले गरौँला होइन। र उहाँबाट खटेर उहाँहरूले पनि त्यत्रो उ गरेर उहाँले चितवनको मान्छेले आएर पहिला कस्तो थियो अहिले कस्तो भयो 5 वर्षमा भनेर उहाँले मेरो जनप्रतिनिधि छोरो नै होइन त 10 नम्बरको जनप्रतिनिधिले छोराले भन्नुभयो, त्यसमा ठुलो गर्व लाग्यो। र हामीले अब करिब करिब लास्ट पनि भयो, अब 5 वर्ष कार्यकाल सकियो, अब आउने को आउनुहुन्छ, कसको ल्याउनुहुन्छ तपाईँहरूको हातमा छ। प्रतिनिधि ल्याउने भनेको इज्जतदार, वफादार, कसैको जनतालाई नठकाउने, नफटा झुट्टो नबोल्ने। अब पहिला भनेको राजनीति झुट्टो हो, अब भने सत्य राजनीति गर्नुपर्छ। जनता पनि धेरै जान्ने सुन्ने भइसक्नुभयो, मान्छे छान्न पर्छ। यो स्थानीय चुनावमा भनेको यो हाम्रो टोलमा कसलाई छान्ने, को मान्छे छान्यो भने विकास हुन्छ, कसको नैतिकता छ भनेर तपाईँहरूको हातमा छ, त्यसरी छानिदिनु होला। म धेरै किन भनिरहनु भन्दै यो दुईटा कुरा यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद हाम्रा चौसा गढी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य शेरबहादुर खत्रीज्यूलाई। हामीले यो मन्दिर निर्माण गर्ने क्रममा र वडामा हामीले विकास गर्ने क्रममा थुप्रै समस्याहरू भोगिरहेका छौँ र थुप्रै समस्याहरू छन्। त्यही हुँदाहुँदै पनि केही 50,000 रुपियाँ एउटा वडाले राखिरहँदा आजको दिनमा यति ठुलो मन्दिर बनेको छ, ठुलो मन्दिर निर्माण भएको छ 5-7 लाख रुपियाँको। र यही मन्दिर पनि कुनै ठाउँमा अब धेरै लगानी गरेर पनि बनाउन सकिन्छ, कुनै ठाउँमा थोरै लगानी गरेर पनि मन्दिर जस्ता टोल के अरे जस्ता पाता हरेक गर्दा पनि दुःख मिहिनेत गरियो भने भगवानको नाम एउटा छारी बनाउन सकिँदो रहेछ भन्ने कुरा राख्दै उहाँले विकासमा हामी करिब करिब अलि थोर बहुत अगाडि बढिरहेका छौँ र आगामी दिनहरूमा पनि राम्रा जनप्रतिनिधिहरूलाई छान्नुहोस्।
हजुरहरू कोही चन्दा दिन इच्छुक हुनुहुन्छ भने यता आउनु होला है। 150 150 जति हाल्दा नि मिल्छ।
स्थानीय चुनाव नजिक आइरहेको छ, राम्रालाई छान्नुहोस्, हाम्रालाई होइन भन्दै उहाँले आफ्नो दुई शब्द यहीँ अन्त्य गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद।
कोही दान गर्न इच्छुक हुनुहुन्छ भने यहाँ खुलिया छ, यता आउनु होला।
र आफ्नो भनाइ राखिदिनु हुनको लागि, मन्तव्य राखिदिनु हुनको लागि मैले हाम्रो टाढाको नयाँ सर, हाम्रो विद्यालयमा पढाइरहनु हुने धनबहादुर साई सरलाई आफ्नो मन्तव्य राखिदिनको लागि मैले यस मञ्चमा निमन्त्रणा गरेँ।
धन्यवाद उद्घोषकज्यू। आजको यस पाँच कन्या राप्ती देवी मन्दिर उद्घाटन समारोहका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि साँगाचोक गढी नगरपालिका निवर्तमान वडाध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन दैलेख जिल्लाबाट सङ्घीय अनुदान कोटामा केही दिन अगाडि मात्रै बागेश्वरी आधारभूत विद्यालयमा शिक्षण पेसामा आबद्धित रूपमा म यहाँ उपस्थित भएको थिएँ। यसै क्रममा आज यस पाँच कन्या राप्ती देवी मन्दिर उद्घाटन कार्यक्रममा बोलाई केही दुई शब्द राख्न दिएकोमा यस मन्दिरको जिम्मा लिनुभएका यस व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूलाई म मेरो हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जे होस्, स्थानीय सरकारले सानै भए पनि रकमबाट सुरु गरिदिएर आफ्नो व्यक्तिगत सहयोगबाट यति ठुलो संरचनाको निर्माण हुन पुगेको छ। यसमा नै हामी आभारित र खुसी रहनुपर्छ। यही नै हाम्रो विकास हो। सबै हामीले सरकारकै भरमा पऱ्यौँ भने कहिले काहीँ पनि विकास हुन सक्दैन। उसले एउटा बाटो देखाइदिने आधार मात्रै हो। त्यसमा तपाईँ हामी सबैको सहयोग भयो भने जसरी थोपा थोपा मिलेर सागर बन्छ, समुद्र बन्छ, त्यसै गरी यो मन्दिरको काम सम्पन्न भएको मैले बुझ्न पाएँ। यसमा म धेरै आभारी छु। न्यूनतम 400-500 पैसादेखि लगेर 40-50 हजारसम्म पनि एउटा व्यक्तिले सहयोग गरेकोमा मलाई यसमा धन्यवाद बाहेक अरू के भन्न सकिन्छ र यसमा धन्यवाद तपाईँहरूलाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। यी यस्ता विकासका कार्यक्रमहरूमा यस्तै तरिकाले तपाईँहरूको सहयोग हुँदै गयो भने विकास भन्ने कुरा त्यति टाढा छैन। अलिकति मलाई अझ पनि म के अरे कर्णाली प्रदेशको दैलेख जिल्लामा बसिरहँदा राजधानीको निकट ठाउँ सिन्धुपाल्चोक जिल्लामा अझै धेरै विकास हुनुपर्ने थियो कि भन्ने मलाई आशा थियो। हामी राजधानी नजिक जम्मा जम्मी 3-4वटा जिल्लाको अन्तरमा मात्रै यहाँ छौँ भने हामीलाई राजधानी आउन त 25औँ 30औँ जिल्ला काट्न पर्छ। ती नेताहरूको मुख देख्न त हामीले भगवानको मुखदेखि चाहिँ देख्नुपर्छ। कति विकास भएको होला, विकासका दृष्टिकोणले अझै विकास बढी हुनुपर्ने थियो कि भन्ने आशामा थियौँ। विकास हुन त बिस्तारै क्रमबद्ध रूपमा भइरहेको छ। हामी त धेरै विकट क्षेत्रमा छौँ। तपाईँहरूको यहाँ यो देशै चलाउने देशै हाल्ने नेताहरूलाई देख्न धेरै समय लाग्दैन। हामीलाई त तपाईँको उही भगवान् देवी देवतादेखि चाहिँ अनुहार देख्न पर्ने हो। त्यही पनि विकासका दृष्टिकोणले राम्रो भएको छ। अझै उच्चतम विकास हुँदै जाओस्, अझै प्रगति हुँदै जाओस् र तपाईँहरूको यी यस्ता सहयोगी हातहरू अझै बढ्दै जाउन् भन्दै सानो दुई शब्द राख्न दिएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद धनबहादुर शाही सरलाई। र यो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 ले थोरै सहयोग एउटा विकास निर्माणमा आफ्नो बाटो देखाइदिएर आज यति ठुलो 5-7 लाख रुपियाँको एउटा मन्दिर निर्माण भएको छ र हामी सधैँ एकजुट हौँ र सधैँ राम्रो काम गरौँ र गर्न सक्छौँ भन्दै आफ्नो दुई शब्द राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अब कार्यक्रममा यो मन्तव्यकै कार्यक्रमको बिचमा 5000 भन्दा माथि यस मन्दिर निर्माणको क्रममा सहयोग गर्नुहुने महानुभावहरूलाई यो सम्मान पत्र प्रदान गर्दै सम्मान गरिदिनको लागि
होइन,
आजका प्रमुख अतिथि एवं चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई आजका प्रमुख अतिथिज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ। अब यही सरी, मैले यहाँ वक्ता एकजना मान्छे अझै मन्तव्य आफ्नो राख्नको लागि बोलाउँ भन्ने कुरो भयो र मैले टोल विकास टोल सुधार समितिका अध्यक्ष सती रामबहादुर थापालाई आफ्नो मन्तव्य राखिदिनको लागि यस मञ्चमा आमन्त्रण गर्दछु।
सर घुमाइदिनु सबैतिर प्रसाद सबैतिर। होइन, यो प्रसाद लिउँ अनि चिया पान चाहिँ पछि खानु होला क्या। यो प्रसाद चाहिँ किन देवीको प्रसाद पान पनि
धन्यवाद।
नमस्कार, म टोल सुधार समितिको
चिया भनेको चिया भइगयो, पान भनेको अर्को तपाईँले जे पाए एक थोक पाउनुहुन्छ नआत्तिनु।
आजका यस पाँचकन्या राधादेवी मन्दिरका अध्यक्षज्यू, विशेष अतिथि चौतारा साँगाचोक गढी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री तोकबहादुर तामाङज्यू र हाम्रा वडा प्रतिनिधि यसै वडाका वडा प्रतिनिधि शेरबहादुर खत्रीज्यू र खैरेनी चितवन खैरेनीटार वडा नम्बर 10 का वडा प्रतिनिधिज्यू
मास्क खोलेर पनि
देऊ यता देऊ।
लगायत यहाँ मञ्चमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिवर्ग र यहाँ उपस्थित हुनुभएका हजुरआमा, बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई म यस चिल्लेघारी वनोपभोक्ता समितिको अध्यक्ष र टोल विकास समितिको हैसियतले यहाँ सम्पूर्णलाई नमस्कार र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एकै ठाउँ राखेर माथि लगा हो छोरो, उता हो त्यहाँ।
एउटा सानो खुड्किलाले हामी माथि पुग्ने एउटा जमर्को पाइँदो रहेछ। आज हामी एउटा स्टार्टिङमा एउटा 50,000ले एउटा काम सुरुवाती गर्दाखेरि आज हामी यो स्थानमा आइपुग्यौँ। लास्टमा यति माथिसम्म चढ्न सक्ने अवस्था आउँदो रहेछ भन्ने कुरा पनि हामी जो कोही यहाँ भएका सबै मान्छेले थाहा पायौँ। भन्दा कुनै पनि ठाउँमा काम गर्दाखेरि कुनै पनि व्यक्तिले एउटा सार्वजनिक काम गर्छ या कुनै पनि ठाउँमा काम गर्छ भने त्यसलाई सहयोग गर्ने क्षेत्रमा काम गर्छु भन्ने मान्छेलाई सहयोग गर्ने क्षेत्रमा चाहिँ वडा प्रतिनिधिहरूलाई हुँदैन भन्ने खालको वातावरण नगइकन केही रकम मात्रै उपलब्ध गराइदिनु भयो भने पनि हाम्रो यस्तो चिजहरू बन्दो रहेछ, यस्ता संरचनाहरू बन्दा रहेछन् भन्ने कुराहरू म वडा अध्यक्षज्यूलाई यो कुरा जाहेर गर्न चाहेँ।
भेट्दैन।
त्यस पश्चात आज हामी यो फर्स्टमा शिलान्यास गर्दादेखिबाट हामीले यो मन्दिरलाई जति सहयोग गर्नुभयो, यहाँ भक्तजनहरूले सहयोग गर्नुभयो र यहाँ हाम्रा चितवनका पाहुनाहरू, हाम्रा आफन्तजन र हाम्रै पाहुनाहरूले जति सहयोग गरेर हामीले यो मन्दिर यति सञ्चालन गर्न सक्यौँ। अब यहाँ यो मन्दिर त सञ्चालन भयो, तर यहाँ हिँड्ने बाटो हेर्दाखेरि अलिकति असहज भएको हो कि जस्तो मलाई पनि महसुस भइरहेको छ। त्यो हिसाबमा यहाँनिर यो बाटो 3 फिटको एउटा ग्राभेल गर्ने भनेको ढलान गर्ने व्यवस्था हामी टोल सुधार समितिले यो त्यो पिपलको बोटसम्मको व्यवस्था हामी टोल सुधार समितिले गरिदिन्छौँ, त्यहाँसम्मको काम हामीले गरिदिन्छौँ। त्यस पश्चात यहाँको रेलिङ प्लस त्यहाँ पोलको व्यवस्था चाहिँ हाम्रो वडा प्रतिनिधिज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि यसलाई अवगत गरेर फेरि यसलाई मूल्याङ्कन गरेर केही सहयोग गरिदिनु भयो भने अझ सुनमा सुगन्ध थपिन्थ्यो जस्तो मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यो लाग्छ। जति वडा प्रतिनिधिहरू जति यहाँ हुनुहुन्छ उहाँहरूले सहयोग गरेर नै हामीलाई धेरैवटा चिजहरू, धेरैवटा संरचनाहरू बनिरहेछन्, तर अन्य बाहिरको तुलनामा यो हाम्रो गिलाने गाउँवासीमा चाहिँ कम विकासको परियोजना परेको हो कि भन्ने हामी जो कोहीलाई महसुस छ र मूल्याङ्कन गरौँ। अरूमा हेर्दाखेरि, अरूको पिपल डाँडाको विकास हेर्दाखेरि गिलानेको विकासमा न्यून छ, 3 भागको 1 भाग पनि विकास हामीलाई आएको छैन हेर्दाखेरि।
त्यसमा है बिस्कुट बाक्सा छ होइन, सबै नगर्नु, ठिक्क नपुगेपछि
तर हो जनसङ्ख्याको आधार भन्नुहुन्छ होला, हरेक कुराहरूलाई त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ होला, तर त्यसमा अध्यक्षज्यूलाई एउटा के कुराको अवगत गर्न चाहेँ मैले भने, एउटा हाम्रो महिला दलित महिला भवन भन्ने कुरा हजुरहरू जो कोही मान्छेले देख्नु भएको छ त्यो अधुरो भइरहेछ। 2,50,000 रुपियाँ हालियो, तर त्यो 2,50,000ले के हाम्रो त्यो ढलान हुन्छ? हुँदैन। त्यसलाई केही हेरिदिनु भयो भने पनि वडामा भएको रकमले, अहिले भएको रकममा केही रकमले हेरेर त्यसलाई पनि सदुपयोग गर्न पाइयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने यहाँलाई म सुझाव राख्न चाहेँ। त्यस पश्चात हामीले अति योभन्दा अगाडि नै मैले एउटा वडा प्रतिनिधि शेरबहादुर खत्रीज्यूलाई भने, वडा अध्यक्षज्यूलाई नै भनेको कुरा हो। मैले उहाँलाई चाहिँ के भन्न चाहेँ भने, हाम्रो एउटा यत्रो 27, 30, 40 घर धुरीले चाहिँ खेतमा प्रयोग गर्ने एउटा आल निर्माण गर्नको लागि केही रकम हालिदिनुहोस् न भन्दाखेरि यो रकमको सुनवाई रहेन। हजुरबा यहीँ हुनुहुन्छ, यो यहाँभन्दा अगाडि मैले भन्नु पर्थ्यो, उहाँभन्दा अगाडि म पछाडि रहेँ, त्यसमा क्षमा प्राप्ति। यो कुरामा मैले पहिल्यै जान चासो दिएको उहाँलाई, यो कुरा गरौँ। हामी यत्रो कृषकले चाहिँ एउटा बिउमा पानी भिजाउन सक्न असक्षम रह्यौँ हामी। त्यो हिसाबले चाहिँ यसलाई केही रकम प्राप्त गरौँ र केही रकम पारेर चाहिँ यसलाई गाउँको मान्छेलाई सहज बनाऊँ भन्दाखेरि यो कुराको सुनवाई आएन। यो पनि एउटा सानो काम गर्न पाए गाउँका यत्रा जनताहरू भोलि वडा अध्यक्ष तोकबहादुर तामाङले चाहिँ हामीलाई यसरी गरिदियो भन्ने एउटा के रहन्थ्यो, एउटा छाप रहन्थ्यो। त्यसको लागि पनि यहाँहरूलाई मैले यो कुरा अवगत गर्न चाहेँ। यसै गरी हाम्रा जति कुराहरूमा यस्ता जुन यो सार्वजनिक चिजहरूमा जो कोहीले यसरी ध्यान दिलो ज्यान दिएर काम गर्छ भने त्यस्तो मान्छेहरूलाई सहयोग गर्ने अपेक्षा गर्दै मैले आज यो एउटा हाम्रो टोल सुधार समितिले यो एउटा बाटो चाहिँ हामीले निर्माण गरिदिन्छौँ, यहाँ के अरे गरिदिन्छौँ भन्ने अवगत राख्दै यहाँ भएका त्रुटिहरूलाई वडा प्रतिनिधिज्यूहरूले फेरि अवगत गर्दै यसलाई फेरि पूर्णता दिनुहुन्छ भन्दै यस मन्दिरमा जे जति मान्छेले सहयोग गर्नुभयो, जसले धान त आफ्नो इच्छाअनुसार आफूले सकेको दान गर्नुभयो, यहाँहरूको स्वदेशमा रहनुभएका अथवा विदेशमा रहनुभएका तपाईँहरूको सम्पूर्ण परिवारलाई यो रातीदेवी पाँचकन्या मन्दिरले तपाईँहरूको सम्पूर्णको कामना गरोस्, रक्षा गरोस्, भलो गरोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। हाम्रा यस चिल्लेघारी टोल विकास टोल सुधार समितिका सचिवज्यू र चिल्लेघारी वन समितिका अध्यक्षज्यू जुन रामबहादुर थापाज्यूले हाम्रो गाउँमा धेरै अन्तको हिसाब गर्दाखेरि हामी वडा नम्बर 6 अन्तर्गतै हामी हिजो चाहिँ साबिको 4 र 5मा साह्रै पीडित अवस्थामा छौँ। स्वाभाविक हो, हामीले अहिले पछाडि अब भाइहरू धेरैजनाले जागिर छोडेर आइसके पछाडि मात्रै विकासको गतिमा अलिअलि यहाँ बाटो बन्यो, अलिअलि अब थोरबहुत यो मन्दिर बन्यो। विकासको निर्माणमा साँच्चै भन्ने हो भने हामी यो 4-5मा साह्रै ठगिएको अवस्था हो पहिलादेखि। यो हामीले पनि मूल्याङ्कन गर्ने कुरो हो। हामी एकै ठाउँ बस्ने मान्छे, एउटै टोलमा बस्ने मान्छे, हामीले पनि धेरै पहिलादेखि यो ठाउँमै हामी जन्मेको मान्छे, यही ठाउँबाट हामी हरेक विकासका कामहरूमा सहकार्य गरिरहेको मान्छे र आउँदा दिनहरूमा सकिन्छ भने हामीले जुन पोखरी बनाएर सिँचाइमा पनि पानीको यहाँ अभावै भएको ठाउँ हो र थोरै पानी बगिरहेको मूललाई संरक्षण गरेर त्यसलाई जम्मा पारेर एउटा खडेरीको बेलामा धानको बिउ एउटा भिजाउन सकियो भने कृषकले राम्रो राहत पाउने कुरो उठायौँ हामीले। जो कुरो हामीले वडामा लिएर गयौँ त्यसको सुनाइ अलि नभएको हो कि भन्ने कुरो आयो। अब यो वास्तवमै हाम्रो सरकारको विषय नै हो। हामी कृषक हौँ र हामी खेतीपाती गरिरहने मान्छे, एउटा पोखरी पानी नभएको ठाउँमा पोखरी जम्मा पारेर एउटा पानी बिउ मात्रै भिजाउन पाइयो भने पनि हामी आम मान्छेलाई हुने कुराहरू हुन् र फाइदा गर्छ त्यसले भन्दै आफ्नो गुनासो र आउँदा दिनहरूमा त्यस्तो कतै अवसर मिल्यो भने वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि यहीँ हुनुहुन्छ, यहाँहरूले हेरिदिनु होला, विकासका कामहरूमा सहयोग गरिदिनु होला। हामी त्योभन्दा पछाडि हामी गर्न तयार छौँ र हामी थोर बहुत लगानी गर्दै त्यसको पछाडि श्रमदान गरेर हुन्छ कि हामी सबैजना जुटेर त्यसलाई सफल पार्ने काममा लाग्छौँ भन्दै हाम्रो टोल विकासको टोल सुधार समितिका सचिव चिल्लेघारी वन समितिका अध्यक्षज्यूले गुनासो राख्दै जानुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र अब हामी 5000 भन्दा माथिको यो मन्दिर निर्माणमा सहयोग गर्नुहुने महानुभावहरू भक्तजनहरूलाई चाहिँ सम्मान कार्यक्रम हामीले राखेका छौँ र आजका प्रमुख अतिथि चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू श्री तोकबहादुर तामाङज्यूलाई यो प्रमाणपत्र प्रदान गरी सम्मान गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
बोलाउनुहोस् न नाम
र पढ्नु पर्ला नि है।
उहाँले पढेको मलाई जाने सिन्धुराबी।
टिका
काकाले
खादा ओढाइदिने एकजना।
तपाईँले खाँदो ओढाउनु आउनुहोस्, तपाईँ पनि जनप्रतिनिधि हो।
आज यो सम्मान कार्यक्रममा टीका ग्रहण टीका लगाइदिन यो सम्मान पत्र प्रदान गरिदिनको लागि वडा अध्यक्ष तोकबहादुर तामाङज्यूलाई अनुरोध गरेँ र त्यस्तै गरी टीका ग्रहण गरिदिनको लागि टीका लगाइदिनको लागि शेरबहादुर खत्रीज्यू जो हाम्रो चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 का वडा सदस्यज्यू, त्यस्तै गरी सम्मानित हुने व्यक्तिहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि मैले चितवन खैरेनी नगरपालिका 10 का वडा अध्यक्ष वडा सदस्य पदमबहादुर चन्दज्यूलाई पनि अनुरोध गरेँ।
प्रमाणपत्र हुन्छ, यस्तो यस्तो चाहिएन नि हामीलाई।
र मैले आजको सम्मान पत्र यस्तो रहेको छ, मैले पढेर यहाँहरूलाई सुनाएँ। र सेवा नै धर्म हो। श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण समिति चौतारा साँचोगढी नगरपालिका 6 गिदाने सिन्धुपाल्चोक प्रशंसा पत्र। श्री जगतबहादुर थापाज्यू चौतारा साँचोगढी नगरपालिका 6 गिदाने सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निम्ति तपाईँले रु 5000 सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा हुँदा यहाँको सहयोगको उच्च सम्मान गर्दै श्री पाँच कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा र यो प्रशंसा पत्र प्रदान गरिएको छ।
ताली पड्काइदिनु है। हाम्रो जे भयो नि यता फर्किने, मेरो भाषण सुन्ने भन्छन्, पख्नु एकैचोटि सुनाउला भनेको। ताली पड्काइदिनु, ताली। यता आउनु यहाँ। अध्यक्षबाट त्यहीँ भन्नु न, उहाँले दिने हो नि त तपाईँले। त्यही भएर ट्याम्टोमा पैसा हालेर अलि सिक्नु पनि पर्छ क्या लिनुलाई।
साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु।
पहिलोचोटि भयो, कमाउने मात्रै होइन, अब यसरी
र पाँच कन्या रातीदेवी मन्दिर निर्माण समितिका अध्यक्ष रामचन्द्र चौहान, मिति 2078 पौष 3 गते शनिबार, प्रमुख अतिथि वडा नम्बर 6 अध्यक्ष चौसागढी नपा तोकबहादुर तामाङ।
सिक्नुपर्छ।
अर्को दिन्छ
श्री बुद्धिबहादुर चौहान,
बुद्धिबहादुर चौहान।
होइन, त्यो त त्यसरी
चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदाने, सिन्धुपाल्चोक।
त्यो भन्दा पनि जबरजस्ती अलिक
सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 5000 सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री पाँच कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ
होइन, सबै शरीर चाहिँ
अब त्यो सबै पढिराख्नु पर्दैन, एउटा पढेपछि
अवसरमा धन्यवाद यो प्रशंसा प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु।
एउटाको पढेपछि सक्यो। अब सबै पढ्नु पर्दैन बाबु, एउटा पढेपछि सक्यो।
फरक फरक छ नि, रकम फरक हुन्छ नि।
फरक रकमको पनि।
कृष्णबहादुर चौहानज्यू, चौतारा साँचोगढी नगरपालिका 6 गिदाने सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6
कृष्णबहादुर चौहान
आया
गिदानेमा श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 5000 सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च
कहाँ कान्छा बाबाको बाबा
कान्छो भन्छन्
मूल्याङ्कन गर्दै श्री पाँच कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ।
नाम र रकम भने हुन्छ जस्तो लाग्छ।
साथै आगामी दिनहरूमा समेत यहाँको
आउँदा ओर्दा ठिक्क पनि हुनुहुन्छ।
अब
सहयोग तथा साथको अपेक्षा उज्जवल भविष्यको कामना गर्दछु। ल, श्री धीरबहादुर चौहान ज्यू र उहाँले यो श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माणको लागि रु 5000 सहयोग गरिदिनु भएको थियो र धन्यवाद स्वरूप उहाँलाई यो प्रमाणपत्र प्रदान गरिएको छ।
ताली पड्काइदिनु न।
एक
91
91 वर्ष हुनुभएछ।
है
यो गाउँकै सबभन्दा एजेड हो कि?
मिना थापाज्यू, श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्नका निम्ति रु 5000 सहयोग गरिदिनु भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ। खिलबहादुर चौहानज्यू, श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माणको क्रममा रु 5000 सहयोग गरेको हुनाले यो प्रशंसा पत्र प्रदान गरिएको छ।
खै त बाबु अलिकति खै त अलिकति।
पदमबहादुर चौहानज्यू तथा श्रीमती विष्णुकुमारी चौहानज्यू र श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्नका निम्ति रु 5555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई सधन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ।
मेरो पाउँ होइन, मेरो
बस्नु बस्नु बस्नु, किन उठ्यो?
तपाईँ हो?
बस्नु तपाईँ उता बस्नु।
श्यामबहादुर बुढाथोकीज्यू,
श्यामबहादुर
श्यामबहादुर बुढाथोकी खै
पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको लागि निमित्त तपाईँले रु 5555 सहयोग गरिदिनु भएकोमा यहाँलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ।
लाउनुहोस्, यहाँ फोटो खिच्दै भनेको थियो नि, आदेश आएको छ नि।
सुबोध सिंह चौहानज्यू, श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 5555 सहयोग
सुबोध सिंह चौहान
बस बस त्यहीँ बस न, गर्दै हिँडिहालेँ।
गर्नुभएको हुनाले यो प्रशंसा पत्र प्रदान गरिएको छ।
फोटो खिच्दै भनेको थियो छोराले।
राधा कुमारी नेपाल,
नेपाल यो है नपढ्नु
मन्दिर, ए मन्दिरमा राखेर खिच न मन्दिरमा। छोरोले हाले, फेरि छोरोले हेर्न पऱ्यो नि, बाउ गयो गएन अगाडि
सर खाँदा पानी ल्याउनु परेन हिँड्नै, त्यो हामी आफै बुझ्ने।
अङ्कल लिइदिनु न दादा। मिलिहाल्छ नि।
को ल्याउँछ बक्ता?
हाम्रो बाउले पनि धर्म गर्न थालेछन् भन्दाखेरि होइन,
दुईजना मात्रै हो। ऊ पनि दिउँ न त है, सामान चढाउनेहरू पनि दिउँ पहिला है।
बेलबहादुर चौहानज्यू, श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको लागि रातीदेवी मन्दिरलाई गजुर सहयोग गरिदिनु हुनु भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ।
फत्तबहादुर
फत्तबहादुर थापाज्यू, श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माणको क्रममा तपाईँले घन्टा सहयोग गरी
अलि दुई हातले समातेर खिच्नु न, छोरोले हेर्नु परेन।
अतुलनीय योगदान पुर्याउनु भएको हुनाले प्रशंसा पत्र प्रदान गरिएको छ।
बाउले पनि धर्म गर्न लागेछ न भन्ने चाहिँ ट्याक्क भरे
सन्त कुमारी चौहान,
आमालाई ल्याउनु पर्ने
त्यसो नसमातेर नि धेरै पो के हो।
दाइ,
श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले घण्ट सहयोग गरी अतुलनीय सहयोग गरिदिनु भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ।
हुन्छ हुन्छ हुन्छ, लगाइदिनु।
विक्रम चौहान, चौतारा साँचोगढी नगरपालिका 6 गिदाने, सिन्धुपाल्चोक। श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माणको क्रममा तपाईँले पाला सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यसमा एउटा
भन्ला नि त, अब त्यो पुरा राख्दैछ त, पुगिहाल्छ नि यो।
काम तीव्र रूपमा काम अगाडि बढाएर एक महिनामा कम्प्लिट गराउनुपर्छ।
श्री मैया कार्की।
मुइया कार्की।
मैया कार्की।
5100।
श्री पाँच कन्या रातीदेवी निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले 5105 रुपियाँ सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ।
यो विवेकको सामान छैन है, विवेकको सामान छैन नि।
एकदम तत्काल है।
काकी छ नि, काकी। काकी छ नि।
विवेक चौहान।
ऊ काकीको त आउनु।
श्री पाँच कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको लागि तपाईँले 10,000 रुपियाँ सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा प्रशंसा पत्र प्रदान गरिएको छ।
बेकार किनेर दिनकै
स्वर्गीय बुबा धनबहादुर चौहानको स्मृतिमा श्रीमती सन्त कुमारी चौहान तथा छोराहरूबाट 11,025 रुपियाँ सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
यो पनि आमालाई।
अब हाम्रो सम्मान कार्यक्रमलाई यहीँ थाँती राख्दै हामी फेरि मन्तव्य राख्ने क्रममा हामी अन्तिम अन्तिममा आइपुगेका छौँ र आफ्नो मन्तव्य कार्यक्रममा सहभागी भई मन्तव्य राखिदिनु हुनको लागि बलबहादुर खत्रीज्यूलाई मन्तव्य राख्नको लागि मैले मञ्चमा अनुरोध गरेँ।
तपाईँहरूलाई साथ लिएर यो भगवान्प्रति अलिकति जय जयकार पनि गर्ने कि भन्ने लाग्यो होइन। पाँच कन्या देवी माता की, हामी सबै सम्पूर्ण उपस्थित सम्पूर्ण भक्तजन की हस्त धन्यवाद। आजका यो पाँच कन्या राती देवी मन्दिरको सभाध्यक्षज्यू, प्रमुख अतिथि वडा अध्यक्ष तामाङज्यू, यस्तै गरी वडा प्रतिनिधिहरू, चितवनबाट आउनुभएका हाम्रा जनप्रतिनिधिज्यू र यहाँ उपस्थित हुने सबै बा आमा, दिदी बहिनीहरू, भाउजू बुहारी, सम्पूर्ण उपस्थित हुने भक्तजनहरूमा मेरो अभिनन्दन नमस्कार छ। आज यो मन्दिर हामीले मन्दिर पाएका छौँ। हिजो चाहिँ यो मन्दिरलाई चाहिँ नि शिलान्यास गर्ने बेलामा पनि हाम्रा चाहिँ नि के अरे रामचन्द्र ज्वाइँले बोलाउनु भएको थियो, हामी यसरी यहाँ मन्दिर बनाउँदैछौँ, तपाईँहरू शिलान्यास हुँदैछ, तपाईँहरू पनि आइदिनु पर्यो भन्नुभयो। हामी आएका थियौँ र आज लगभग शिलान्यास गरेको पनि लगभग एक वर्ष भयो होला। अनि बनाउने स्रोत साधन चाहिँ के छ त, कहाँबाट पाउनु भएको छ भनेर हामीले भनिरहँदा वडाबाट 50,000 रुपियाँ परेको छ। अरू के अरे हामी जो जसले जति सक्छौँ चन्दाबाट चन्दा सङ्कलन गरेर बनाउने भन्ने योजना बनाएको छौँ भनेर भन्नुभयो। ठिकै छ, अब यो राम्रो कुरा हो। हामीले पनि के कति गर्न सक्छौँ। यो चाहिँ नि मन्दिर बनाउने कुरामा, यो धार्मिक सिलसिलामा हामी हिन्दू धर्म मान्ने व्यक्तिहरूले केही न केही यो भगवान्प्रति आस्था राख्ने मान्छेहरूले दुई चार पैसा पक्कै पनि के अरे दिने अपेक्षा भएको होला र उहाँले यो सुरु गर्ने आँट गर्नुभयो होला भन्ने लागेको थियो। नभन्दै आज सबैले चाहिँ नि सबै भक्तजनहरूले गाउँ सबै चाहिँ नि यहाँका स्थानीय व्यक्तिहरूबाट यत्रो रकम दिएर आफूले चाहिँ नि कुट्टो कोदालो गरेर घाँसको भारी बोकेर खाइ नखाई भगवान्प्रति आस्था राखेर दुई चार पैसा सबैले सङ्कलन गरेर जम्मा गरेर यो मन्दिर बनाउन सहयोग गर्नुहुने सबै सम्पूर्ण भक्तजनहरूप्रति न्यानो अभिवादन। भगवान्ले सबैलाई रक्षा गरून्, यी माताले रक्षा गरून्। सबै यो चाहिँ नि के अरे चन्दा दिने महानुभावहरूप्रति र उहाँहरूको छोरा भतिज जहाँ जता हुनुहुन्छ उहाँहरू सबैलाई यो माताले रक्षा गरिदिउँ भन्दै र अनि आज कतिपय काम यो पालाको काम बाँकी छ, यो नभ्याएर भन्ने कुरा आयो। अब यो अझ घन्टाहरू यो चाहिँ नि अब यो सम्पूर्ण चाहिँ नि हामीले अहिले यो ग्राउन्ड हिजो आउँदाखेरि यो बारीको पाटो थियो, आज चाहिँ नि यस्तो ढलान गरेको अवस्थामा जो जसले चाहिँ नि जति सहयोग गर्नुभयो उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै र अर्को कुरा मैले यहाँहरूको सामु जोड्न खोजेँ, बस समितिको बारेमा अलिकति हामी कतिले समितिमा कुरा गरेका छौँ छैनौँ। मैले हिजो दिनेश हाम्रो अरनीको समितिका दिनेश भन्नेसँग कुरा गरेका थिएँ। नभन्दा हिजो गाडी आयो। हामीले अस्ति पनि गाडीको बारेमा कुरा गर्न गएका थियौँ समितिमा। उहाँहरूको गुनासो के रह्यो भने हामीले सबैले बुझ्नु पर्यो, हामी गाडी गिदानीमा के अरे चलाउन चाहन्छौँ भने हामी सबैले बुझ्नु पर्यो एउटै कुरा के चाहिँ रहेछ त्यो रोग भन्ने। हामी यहाँबाट यस्तो अप्ठ्यारो भिरको बाटोमा चाहिँ नि चौतारासम्म त्यो के अरे गुरुजीहरूले ड्राइभरहरूले त्यहाँसम्म लगिदिने, उहाँहरूले जोखिम मोलेर हामी त्यहाँ गइसकेपछि हामी माइक्रोमा डिलक्समा जाने भनेर टुँडिखेलबाट हामी ओर्लेर अर्को गाडीमा जान थालेछौँ। फलस्वरूप अनि उहाँहरू के अरे गुरुजीहरूको गुनासो समितिमा नै पुगेछ। हामी गिदानेको अप्ठ्यारोको बाटोबाट चौतारासम्म ल्याउने, जब चौतारामा आएपछि डिलक्समा भन्ने माइक्रोमा भनेर जानुहुन्छ भने यहाँको के अरे पेसेन्जर जान्छ भने हामी के को लागि गिदाने जाने, यो प्रश्न उठाएर रहेछ। त्यो भएको कारणले अनि हामीले के हिजो के मैले के कुरा गरेको छु भने बरु समय पनि म हेरफेर गरिदिन्छु भन्नुभएको छ उहाँले। तपाईँहरू कति बजे गिदानेबाट छुटाउनुहुन्छ र मैले चौतारामा चाहिँ सकेसम्म म समय मिलाउँछु भन्नुभएको छ। अब अहिले हामीले चाहिँ सरस्वती हेर्दाखेरि विद्यार्थी छैन भनेर 10 बजे पठाउने कि भन्ने कुरा पनि आवाज उठेको छ। अहिले विद्यार्थी छैन, भोलिको दिनलाई पनि हेर्नुपर्ने हुन्छ कि भोलि विद्यार्थी भयो भने अहिले 10 बजे पठाउने, पछि फेरि 9 बजे सार्नु भन्दा त भएन। अहिले नै हामी कति बजे यहाँबाट गिदानेबाट गाडी पठाउने, हामी दुवै गाउँको मान्छेले सल्लाह गरौँ। हुन्छ 10 बजे पठाउँ, हामी 10 बजे पठाउने हो भने उहाँ के अरे दिनेशले के भनेका छन् भने 10 बजे तपाईँहरू त्यहाँबाट सहमति गराउनुहुन्छ भने म 11 बजे मिलाइदिन्छु भन्नुभएको छ उहाँले। हिजो मैले कुरा गरिरहँदा होइन, फेरि अहिले 10 बजे त्यहाँ पठाउने, भोलि विद्यार्थी भयो भने फेरि हामी सार्न मिल्ने कि नमिल्ने, फेरि समस्या त्यहाँनिर आउन सक्छ। अब अहिले 9 बजे गर्ने हो कि 10 बजे गर्ने, हामी दुवै गाउँको मान्छे बसेर छलफल गरौँ। 10 बजे हुन्छ भने उसले 11 बजेबाट म पठाइदिन्छु भनेर भनेको छ। होइन 9 बजे पठाउने हो भने उसले पनि 10:30 बजे 10 बजीसम्म मिलाउन सक्छ कि। समितिसँग सल्लाह गरौँ। हामी दुवै गाउँको मान्छेले गाडी त कुदाउनै पर्छ, के को लागि यत्रो बाटो बनेको छ, के अरे गाडी त कुदाउनु पर्छ भनेर मैले यहाँ सबैमा जानकारी गराउन चाहेँ। हामी बसेर सल्लाह गरौँ दुवै गाउँको मान्छे बसेर। ल यति भन्दै यो आज चाहिँ नि पुण्य दिन हो भनेर बुझ्नुपर्छ कि आज यो महान दिन हो यो, होइन? भगवानको थान, भगवान मन्दिर बनाएर आज यो उद्घाटन गर्न सफल भएका छौँ। सबै यो निर्माण कमिटी यहाँका चाहिँ स्थानीय नजिकका चाहिँ के अरे भक्तजनहरूबाट यो मन्दिर बनाउन सफल हुनुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आइ बसुन् रे अश्विनी कुमार, हातमा बसुन् इन्द्र, विद्या सिद्ध्या गरुन् अगल बगलमा, पीठमा बसुन् चण्डिका, आङमा आइ बसुन् रे श्री भगवानी त नासै गरुन् शत्रुका। चन्द्र सूर्य बसुन् यी नेत्र दुईमा, बलमा बसोस् शक्तिले, बलमा आइ बसुन् रे तेसार धर्ममा, तेजमा बसुन् अम्बिकी, पृथ्वी रक्षा गरुन् यी पाउ दुईमा, मङ्गल गरुन् कालीले, सारा देहभरि यो देहभरिमा दुःख दिए जालीले। हेर्नुहोस् मेरो दुई शब्द यो राख। मेरा हंसराज बाजे हंसराजले गर्नुभएको थियो, त्यहाँपछि रमान सिंहले गर्नु, त्यहाँपछि मेरो बुवा खड्गबहादुरले गर्नु, त्यहाँपछि हामीले गऱ्यौँ। हाम्रा दाजुभाइले गरेर एउटा सानो उसमा पूजा गरेर राखेका छौँ। आज यत्रो मन्दिर बनाइदिनु भयो सबै इष्टमित्रले, मेरो जय जय सबै इष्टमित्रलाई मेरो मुरी मुरी धन्यवाद। हेर्नुहोस्, मैले यति गर्न पाउँछु पाउँदिनँ भने म आज 96 साल मङ्सिर 15 गतेको, अस्ति मङ्सिरबाट 83 वर्ष लागेर यति गर्न पाउँछु कि पाउँदिनँ भने यति सबै गर्नु पाएँ। भगवान्ले सबैलाई रक्षा गर्नु। एउटा देखाएको छु के भने बख्तर सिंहका छोरा खड्गसिंह, खड्गसिंहका छोरा तिलकबहादुर, तिलकबहादुरका छोरा तेजबहादुरले उहाँले त्यत्रो काम गरेर मजाको चौतारी बनाइदिनु। त्यो चौतारीमा गएर हामी बस्न पायौँ, हेर्न पायौँ, कति रमाइलो कति राम्रो गरिदिनु भयो। उहाँहरूलाई सबैलाई, उहाँका पितृहरूलाई मजासँग छारीमा बस्न पाउन्। त्यहाँ एउटा उहाँलाई मेरो अलिक फेरि अर्को अलिकता सानो काम बाँकी छ, एउटा चुवाडी खनिदिनु होला। चुवाडी भने मतलब पानी पोखरी, त्यो मन्दिरको छेउमा एउटा पानी पोखरी खनिदिनु भयो। शीतलमा बसेर चिसा पानी वस्तु भाउ चराचुरीले खाओस्। तपाईँलाई मुरी मुरी धन्यवाद। मेरो हामीले त्यो देख्न पायौँ। यो के गरे त भन्नु होला भने यी अब आउने समयहरूलाई यिनीहरूलाई देखाइदिने बाटो भयो, सिकाइदिने बाटो भयो। ओहो मेरा बाबुबाजेले यति गरे, मैले पनि यति गर्न पाऊँ भन्ने कुराको सबजनालाई रहस थियो क्या। त्यसो भएको हुनाले सबै इष्टमित्रहरूलाई मेरो सबै धन्यवाद छ। हेर्नुहोस्, यति गर्न पाइयो, यति राम्रो होस्। मेरा इष्टमित्र यहाँ आउनेहरूलाई सबैले लाटा देवी पाँच कन्याले रक्षा गर्नु, सबैको भलो होस्, शुभकामना होस् भन्दै मेरो यो दुई शब्द।
धन्यवाद पदमबहादुर चौहान बुवालाई। उहाँले यो मन्दिरको उद्घाटन के अरे मन्दिर शिलान्यास गरेको अवस्थादेखि अहिलेको अवस्थामा आइरहँदा यतिसम्म भयो र आउँदा दिनहरूमा अझै राम्रो हुँदै जानेछ र जान्छ। र हामी नयाँ पुस्ताका नयाँ पिँढीहरूलाई, हाम्रा छोरा नातिहरूलाई यो धर्ममा लाग्नको लागि हामीले एउटा बाटो देखाउने काम पनि यो आज मन्दिर निर्माण गरेर हामीले गरेका छौँ। र हामी पछाडिका युवा पुस्ताहरूले पनि यस्तो संरक्षण गर्ने कुरो, मठ मन्दिर बनाउने कुरोमा चाहिँ हामी सबैलाई बाटो देखाउँदै हामी पनि निर्माण गर्नको लागि हाम्रो बाजेले हाम्रो बुवाले यसरी बनाउनु भयो, हामी पनि बनाउँछौँ भन्ने एउटा आत्मबल प्रदान गर्दै उहाँले यहाँबाट जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र अन्तिममा हामी फेरि अलिकति सम्मान पत्र वितरण गर्न गइरहेका छौँ र त्यो वितरण गर्नको लागि अघिकै जसरी अघिकै व्यक्तित्वहरू जो चाहिँ प्रमुख अतिथि हाम्रो वडा अध्यक्षज्यू, त्यसै गरी हाम्रो जनप्रतिनिधि चितवन खैरेनीका पदमबहादुर चौहान, त्यसै गरी हाम्रा जनप्रतिनिधि वडा सदस्य शेरबहादुर खत्रीज्यूलाई फेरि सम्मानपत्र कार्यक्रममा जोडिनको लागि मैले अनुरोध गरेँ। र यो चाहिँ अब श्री चन्द्रबहादुर लामा, धोबीखोला, सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्ला चौतारा साँचो गढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री 5 कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको लागि गर्नको निमित्त तपाईँले सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री 5 कन्या
यतापट्टि खिच्नु पऱ्यो नि।
चाहिँ आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु। र हाम्रो सम्मान अघिको पत्र कार्यक्रम थियो, अब दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसमा पनि र यसलाई भूपेन्द्र बहादुर चौहानज्यू, चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 6 गिदाने, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री 5 कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 20,000 बराबरको मन्दिरलाई आवश्यक काठ सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री 5 कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु। श्री रामचन्द्र चौहानज्यू तथा श्रीमती पवित्रा चौहानज्यू, चौतारा साँचोगढी नगरपालिका 6 गिदाने, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री 5 कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 23,300 बराबरको मन्दिरको छानो सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री 5 कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु। श्री राजकुमार थापाज्यू, चौतारा साँचोगढी नगरपालिका 6 गिदाने, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री 5 कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले रु 25,000 बराबरको भुइँ ढलान गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री 5 कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको
खै तपाईँको जोड ताली।
खै त फोटो खिच्नुपट्टि हेर होइन।
क्यामेराम्यानपट्टि यता यता यहाँ फोटो खिच्ने
चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 ले यस मन्दिर उद्घाटन के अरे निर्माण कार्यक्रममा 1,50,000 सहयोग गरेको हुनाले यो सम्मान पत्र चाहिँ लिइदिनको लागि हाम्रा चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूले लिने र हाम्रो यो मन्दिर निर्माण समितिका अध्यक्ष रामचन्द्र चौहानलाई यो पत्र प्रदान गरिदिनको लागि चाहिँ मैले अनुरोध गरेँ। र सिन्धुपाल्चोक जिल्ला
सबैले बजाउन भन्नु पर्यो।
कार्यालय सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 6 गिदानेमा श्री 5 कन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त रु 1,50,000 सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री 5 कन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा समेत यहाँको सहयोग तथा साथको अपेक्षासहित उज्जवल भविष्यको कामना गर्दछु।
ल फोटो खिच है, क्यामेरा हो।
र अब हाम्रो सम्मान कार्यक्रम लगभग लगभग सकिएको छ र हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुग्न
के चिया भयो? चिया
जाऊ खान्छ
लागेका छौँ। र आजको हाम्रो विशेष यो कार्यक्रमका प्रमुख
हुँदैछन् अब त्यो विषय अब नाङ्ला पो छ आगो तन्का देख्नुहोस्।
आगो त्यो त बलिया छ
र प्रमुख
अब
कम भयो होला क्या उडेर।
अतिथि एवं हाम्रा चौतारा साँचोगढी
अहिलेदेखि हो त उम्लिएको थियो।
होइन, त्यो धेरै पाक्यो नि, मिठो हुन्छ नि धेरै पाक्यो है।
नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री तोकबहादुर तामाङज्यूलाई आफ्नो उद्घाटन कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि मैले मञ्चमा निमन्त्रणा गर्दछु।
होइन त्यो होइन, यो भन्ने बित्तिकै दौडन।
धन्यवाद हाम्रो चालक सरलाई, कार्यक्रम सञ्चालन सरलाई।
यो पाँच कन्या रातिका रातादेवी मन्दिर उद्घाटन समारोहको अध्यक्षज्यू, हाम्रो वडा सदस्यज्यू, पिपलडाँडा चितवन खैरिनी 10 नम्बर वडाको वडा सदस्यज्यू, हाम्रो टोल सुधार समितिको अध्यक्षज्यूहरू, हाम्रो विद्यालय र पर्व पाल्नु भएको शिक्षकज्यूहरू, यहाँ आमा बुवा, यहाँ विभिन्न सङ्घ संस्थाबाट अथवा वन क्षेत्र जुन क्षेत्रमा बसेर सङ्घ संस्थामा बस्ने पदाधिकारीज्यूहरू, आमा बुवा, दाजुभाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, म वडा क्षेत्र तर्फबाट, म व्यक्तिगत तर्फबाट न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु र नमस्कार पनि दिन्छु। पहिला त म यो हाम्रो मन्दिर स्थापना गर्नलाई समिति बन्नुभएको समिति र चन्दादाता ज्यूहरूलाई हामीले थोरै यो पहिला हाम्रो यो पनि हाम्रो चौहान फुवाज्यूले, पदम्बर ज्यूले चाहिँ के शर्त राख्नु भएको थियो भने वडामा मलाई 50,000 पैसा हालिदेऊ, त्योभन्दा बढी भन्नुभएको त होइन नि तपाईँले, 50,000 पैसा हालिदेऊ म मन्दिर थान बनाउँछु भन्नु उहाँले जति भन्यो त्यति मैले हालिदिएँ। अनि त्यो हालिदिइसकेपछि यहाँ शिलान्यास गर्न मलाई नै बोलाए, म वडा अध्यक्ष भएर म शिलान्यास गर्न आएँ। अनि त्यहाँबाट त्यो 50,000 त यो मन्दिर थान त बनाउनु त बन्ने त देखेन। म अथवा मैले के वचन दिएँ भने यहाँ बोल्दाखेरि म फेरि 1 लाख रुपियाँ चाहिँ थपिदिन्छु भनेर मैले वचन दिएर यो मन्दिर हामी वडाले 1.5 लाख हालेर अथवा चन्दादाताहरूले चन्दा दिनुभएकोमा र यहाँ समितिले चन्दा सहयोग गरेर मन्दिर थान निर्माण भएकोमा गर्नु भएकोमा म चन्दादाता र यो समितिलाई हार्दिक धन्यवाद दिनु पनि चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। धेरै चर्चा विचर्चा र आए यहाँ हाम्रो विकासको कुरामा पहिला स्वागत मन्तव्यमै हाम्रो चितवन खैरिनीका जनप्रतिनिधि सदस्यज्यूले धेरै मोडहरू फेरिसकेको छ यहाँ विकासको कुरामा भनेर चाहिँ उहाँले पहिल्यै श्रद्धाहरू निकाल्नु भएकोमा उहाँलाई म वडा अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हो, धेरै मैले बोलेको थिएँ पहिला यो हाम्रो गिदानीको बाटो म बस चलाउँदाखेरि उद्घाटन गर्दाखेरि मैले के बोलेको थियो, मेरो साहब र हामी दुईजनाले यहाँ हाम्रो चौधरबाट आउने बाटो कस्तो थियो, एउटा मोटरसाइकल आयो भने उठिदिने ठाउँ थिएन, त्यो थिएन। हेर्नुहोस्, त्यस्तो बाटो अहिले हाइवे भइसकेको छ। हामी पहिला निर्वाचित भएर जनप्रतिनिधिमा हामी निर्वाचित भयो, विजय र्यालीहरू हामीले सुरुवात गर्नु पर्यो। हामीले सुरुवात गर्दाखेरि अब हामी चौधरबाट विजय र्याली लिएर जाँदाखेरि त्यो बेला झाडी पुगेर फेरि चौधर पुगेर, चौधर पुगेर गिदानी आउनु पर्ने थियो, गिदानीबाट फेरि चौधर पुगेर गौरती पुग्नु पर्ने थियो। अहिले हामी जनप्रतिनिधि आइसकेपछि विकासको लारहरू बढिसकेको छ। तपाईँहरूले जेसुकै भन्नुहोस्, हामी अहिलेको जनप्रतिनिधि अहिले त्यसो विजय र्याली गर्नु पर्यो भने पिपल डाँडा गएर यो बाटो आए पनि भयो, त्यो बाटो आए पनि भयो, गौरती जानु पर्यो, यहीँबाट त्यत्रो त्यत्रो बाटो खान्छ। यो विकास होइन? यो कसले गरेको त विकास? हामी 4 वर्षको यो 5 वर्षको बिचमा गरेको विकास हो यो। अब यो बाटो हाइवे भइसकेको छ। उहाँले हाम्रो चितवन खैरिनीको वडा सदस्यज्यूले भन्नुभयो, अब आउने जनप्रतिनिधि कस्तो चुन्ने त? धेरै चर्चा विचार छ यहाँ। त्यस्तै मान्छेको हातमा पऱ्यो भने हेर्नुहोस् के गर्छ उसले। त्यस्तै मान्छे जनप्रतिनिधि पऱ्यो भने मलाई यति चाहिँ ऊ दिन्छ कि दिँदैन त, म पछि पारिदिन्छु भन्ने मान्छे पनि आउँछ। त्यस्तो जनप्रतिनिधि पर्छ। तपाईँहरूलाई टोल सुधार समिति तपाईँहरूलाई कसैले एक पैसा मागेको छ? हामीले जति आएको बजेट विनियोजन गरिदिएछ। त्यस्तो हो। त्यसलाई अब तपाईँहरूले हामीले हाम्रो चर्चा विचार अघि नै हाम्रो सदस्यले पनि गर्नुभयो। अब आउने चुनाव पनि आइसकेको छ, अब आउने जनप्रतिनिधि कस्तो चुन्नुपर्छ त? बडो याद गरेर मात्र चुन्नुहोस् है, जनताले त्यसरी चुन्नु सक्नुपर्छ। अब खराब मान्छेको हातमा पऱ्यो भने त वडा त बिगारिदिन्छ। त्यो राम्रो गरी तपाईँहरूले याद गरेर मात्रै जनप्रतिनिधि चुन्नुहोस्। त्यो हाम्रो पालमा हाम्रो रामचन्द्रजीले विकास भएन कि भने अलिकति चर्चा गर्नुभयो, धेरै धेरै धन्यवाद त्यस्तो कुरा उठाउनु भएको। त्यसमा किन धन्यवाद भने खास गरी म भएको ठाउँमा तपाईँहरू भए पनि अलिकति कामलाई गाह्रो हुन्छ है। कसरी गाह्रो हुन्छ? बजेट आउँछ सानो सानो आकारको बजेट आउँछ, माग आउँछ, कसले समाधान गर्ने लु भन्नुहोस् त। त्यस्तो गाह्रो हुन्छ, गाह्रो छ हेर्नुहोस् त, त्यस्तो हो। अब माग आउँछ यति, यहाँ मलाई यति चाहियो, मलाई यति चाहियो, यो ठाउँमा यति चाहियो भन्छ हेर्नुहोस्। अनि कुन चाहिँले समाधान गर्ने त? अनि समाधान नगर्ने त्यस्तो हो। भएको र म भएको ठाउँमा भए पनि तपाईँहरूलाई काम गर्न गाह्रो हुन्छ हेर्नुहोस्। त्यस्तो चिज हो। काम होइन, यो 5 वर्षमा हामीले यो अब 5 वर्ष बित्नै लाग्यो, धेरै अनुभव पनि गरेँ। पहिला हामी म वडा अध्यक्ष हुँदै अब विकासको लागि कसरी लाग्नुपर्छ त्यो केही थाहा थिएन मलाई। विकास परिषद गर्ने बजेट कसरी विनियोजन गर्नुपर्छ त्यो पनि थाहा थिएन मलाई। मैले अहिले त अनुभव गरिसकेँ नि त यसरी गर्नुपर्दछ भनेर। त्यो तपाईँहरूले यहाँ अब यहाँ टोल सुधार समितिले पनि तपाईँहरूले यहाँ ऊ गर्छु भन्नुभयो, बाटो बनाइदिन्छु भन्नुभयो। म के प्रतिबद्धता जाहिर गर्न चाहन्छु भने हाम्रो उहाँहरूलाई रामचन्द्रजीलाई चाहिँ मैले 25,000 चाहिँ यहाँ रङ रोगन गर्नलाई हालिदिन्छु भनेर मैले बोलिसकेको छु पहिल्यै। अब त्यो 25,000 र अर्को 50,000 यो उसको लागि रेलिङको लागि हालिदिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँ हाम्रो रामचन्द्रजीले यो सिँचाइको ऊ पनि कुरा पनि गर्नुभएको थियो, त्यो कुरा उठाउनु भयो। धेरै समस्याहरू, धेरै समस्या छ भने धेरै चाहिँ समाधान गर्न सक्दैन।
समस्यै भएर भने हो।
मैले अघि नै चर्चा गरिसकेँ कि बजेट हुन्छ थोरै, माग धेरै आउँछ। त्यसलाई पनि त्यस्तो समस्या छ भने 50,000 हालिदिने प्रतिबद्धता जाहेर गरेँ।
आज है फेरि सिँचाइ है, त्यो चाहिँ सिँचाइ नै फेरि त्यो चाहिँ भएर
सिँचाइ लागि है। त्यो अब माथि तपाईँले यो अथवा दलित भवनको लागि पनि कुरा चर्चा गर्नुभयो।
अहिले सुरु मात्रै है भाउ सुरु।
त्यसको लागि हामीले वडा परिषदमै 2.5 लाख रुपियाँ पैसा हालिदिएको छ। हामीले त्यसलाई अहिले समाधान गर्न सक्दैन, नसक्ने कुरो हो। भोलि यहाँ बोलिसकेपछि दिनु सक्नुपर्छ। भोलि यहाँ बोलिसकेपछि भोलि दिनु सकेन भने त दिनु नसक्ने त बोल्नु पनि भएन नि। त्यो हो। त्यसो भन्दै यो हाम्रो पाँच कन्या राता देवीले हाम्रो सबैलाई रक्षा गरोस् भन्ने शुभकामना दिँदै आज यो समितिलाई मैले पहिला शिलान्यास पनि मैले गरेर अहिले उद्घाटन पनि मलाई गर्नु दिएकोमा यो निर्माण समितिलाई हार्दिक हार्दिक धन्यवाद दिँदै स्वागत गर्दै मेरो छोटो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद।
धन्यवाद अध्यक्षलाई। यो मन्दिर निर्माण गर्ने निर्माण समितिदेखि लिएर हामी सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिँदै उहाँले केही कुराहरू नयाँ थप कुराहरू पनि राख्नुभयो। यो मन्दिरलाई रङरोगन अनि रेलिङ राख्ने कुरा यी चाहिँ मेरो प्राथमिकतामा छ र मैले वचनबद्धता जाहेर गरेँ। ती कुराहरू यो मन्दिरको लागि म प्रयत्न गर्छु, गरिसकेको छु भनेर प्रतिबद्धता जाहेर गर्दै सिँचाइमा पनि 50,000 राख्ने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट बिदा हुनुभएको छ। धेरै राम्रो कुरो गर्नुभयो।
त्यहाँ अब चिया गर्नु
विकास बजेट थोरै हुन्छ, लगानी माग धेरैको आउँछ।
त्यहाँ भन्न हौ भाउजूहरू
अब सम्बोधन भएका जति लिएर गइरहँदा ती चाहिँ खुसी हुने र जसले चाहिँ माग लिएर गइरहने मान्छेले सम्बोधन हुन नसकेका मान्छेहरू चाहिँ पीडित बन्ने र जो चाहिँ नराम्रो ठान्ने यी परिपाटीहरू हाम्रो छ र समस्या छ। त्यसको बावजुद पनि म थोरै यहाँहरूलाई सम्बोधन गर्छु भनेर उहाँले भन्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो र हामी धेरै खुसी पनि छौँ। आउँदा दिनहरूमा उहाँले त्यति मात्रै होइन, 50,000 मात्रै होइन, अब भयो भने थपिदिनुहुन्छ, हामी आशावादी पनि छौँ। र अर्को कार्यकाल पनि लगभग अब राजनीति गर्ने मान्छे फेरि अध्यक्ष हुनुभयो भने झन् धेरै पाइन्छ, हामी सबैले बनाउनुपर्छ भन्दै मैले उहाँलाई हामी सबैको तर्फबाट, निर्माण समिति, हामी भक्तजन र हामी वडावासी सबैको तर्फबाट हाम्रा अध्यक्ष आजका प्रमुख अतिथिलाई विशेष धन्यवाद पनि दिन चाहन्छु म व्यक्तिगत तर्फबाट पनि। र हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा हामी यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि आजका सभा अध्यक्ष एवं यस निर्माण समितिका अध्यक्ष र रामचन्द्र चौहानज्यूलाई चाहिँ आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र म आफू यो कार्यक्रममा नियमित रूपमा जुन सञ्चालन गरेँ, गलत भएको भए यहाँहरूप्रति, यहाँहरू बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू प्रति मैले क्षमा याचना गर्दै म पनि यस मञ्चबाट बिदा हुन चाहेँ।
ल्याउ ल्याउनु चिया लिएर आउनु,
हस्त यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
चिया लिएर आउनु, चिया लिएर आऊ, लिएर आऊ, लिएर आऊ, ए लिएर आउनु,
धन्यवाद झलक सरलाई, यस कार्यक्रमका प्रमुख अतिथि जनप्रतिनिधिज्यूहरू।
चिया लिएर आऊ, यहाँ लिएर आऊ।
फेरि पनि तपाईँहरूको सामु अब अध्यक्षको हैसियतले स्टेजमा आइपुगेँ।
हुन्छ हुन्छ, ल्याऊ ल्याऊ ल्याऊ, यहाँ
यसको साथसाथै सबैभन्दा सुरुमा म तपाईँहरूलाई एउटा आज यस कार्यक्रम सञ्चालन गर्नुभएको हाम्रा झलक भुजेलज्यूलाई यो एउटा प्रशंसा पत्र प्रदान गरिदिन हुनको लागि यसै वडाका वडा अध्यक्षज्यू तोकबहादुर तामाङज्यू र शेरबहादुर खत्रीज्यू साथै पदमबहादुर चौहानलाई यो एउटा प्रशंसा पत्र प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
होइन चिया लिएर आउनु भने चिया लिएर आऊ।
झलकबहादुर भुजेल गिदाने, सिन्धुपाल्चोक जिल्ला चौतारा साँचोगढी नगरपालिका वार्ड नम्बर 6 गिदानेमा श्री पाँचकन्या रातीदेवी मन्दिर निर्माण सम्पन्न गर्नको निमित्त तपाईँले सहयोग गरी अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै श्री पाँचकन्या रातीदेवी मन्दिर उद्घाटन कार्यक्रमको शुभ अवसरमा धन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ।
उहाँले रसिदले गर्नु तपाईँलाई
अतिथिज्यूहरूलाई धन्यवाद।
त्यति होइन।
यस रातीदेवी मन्दिर कार्यक्रमको लगभग हामी अन्तिम अन्तिममा आइपुगेका छौँ र जब म फेरि पनि अलिकता कुरा दोहोऱ्याउन मन लाग्यो। 50,000बाट सुरुवात गरेको मन्दिर 3,30,000ले पूर्णता पाइसक्दा पनि अझ पनि कति कामहरू बाँकी हुँदाखेरि अझै पनि सहयोग आउने क्रमहरू जारी नै रहेको हुँदा फेरि पनि हामीलाई वडा कार्यालयबाट रु 75,000 सहयोग गरिदिनु भएकोमा वडा कार्यालयलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै यसमा रातीदेवी मन्दिरमा आउने बाटो साह्रै समस्या र अप्ठ्यारो थियो। अघि तपाईँहरू कतिले देखिसक्नुभयो होला, गौडा ओर्लिने ठाउँ पनि समस्यामै थियो। त्यो पनि हाम्रो यसै टोल विकास समितिले मन्दिरदेखि पिपलाको बोर्डसम्मको बाटो चाहिँ हामी ढलान गरिदिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। टोल विकास समितिलाई पनि सधन्यवाद व्यक्त गर्न चाहन्छु। यसको साथसाथै यस रातादेवी मन्दिर निर्माण कार्य गर्दाखेरि धेरै कुराहरू त्रुटि भए होलान्, धेरै कुराहरू नपुगे होलान्। यसको लागि म एकजनाको मात्रै प्रयासले यो सम्भव भएन होला, कति कुराहरू छुट्न गए होलान्, यसमा म आफै क्षमा प्रार्थी चाहन्छु। र कुनै कुराहरू त्रुटि भएका कुराहरू छन्, यस कुराहरूलाई चाहिँ अलिकति यो तरिकाले जाउँ, यसरी सुधारौँ भनेर तपाईँहरू कोही कसैबाट जिज्ञासा छ भने त्यो पनि तपाईँहरूले मसँग भनिदिँदा हुन्छ। यसमा मेरो कुनै तपाईँहरूसँग दुःख मन छैन। यति भन्दै आज हामी यस रातादेवी मन्दिरको उद्घाटन कार्यक्रम समापन गरिसक्यौँ र यो कार्यक्रम गरिसके पनि हाम्रो आज रातीदेवी मन्दिरको कार्यक्रम भनेको नसकिएको म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। किनकि आज यस मन्दिरको हामी बेलुकी साँझ सम्पूर्ण भक्तजनहरूले बत्ती बाली भोलि बिहान यसै मन्दिरमा हामी बलि दिएर बल्ल हामी यस मन्दिरलाई समापन भएको घोषणा गर्न चाहन्छु। यसको साथसाथै यदि कोही पनि भक्तजनहरूलाई यदि थाहा छैन भने भरे साँझमा हाम्रो यस राप्तीदेवी मन्दिरमा कोही भक्तजनहरूलाई यदि थाहा छैन भने भरे बेलुका यसै मन्दिरमा दीप प्रज्वलन अथवा बत्ती बालेर बाल्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई पनि आग्रह गर्न चाहे। त्यसको साथसाथै यसै कार्यक्रमलाई यहाँ अन्तिम गर्दै आजको उसमा सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ सम्पूर्णमा हार्दिक आमन्त्रण गर्दै हस्त बिदा भएँ। धन्यवाद।
दसैँमा मन मन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। आकाशैमा मन मन चिल घुम्यो फनन, मेरो माया छ छैन भन। ए मेरो माया छ छैन भन, मेरो माया छ छैन भन। यसै गरी मन मन आइँदैन कुनै दिन, छुट्ने बेला भइसक्यो मेरो दिन। यसै गरी मन मन भेट हुन्न कुनै दिन, छुट्ने बेला आइसक्यो मेरो दिन। ए आकाशैमा मेरो माया छ छैन। आकाशैमा मनमन चिलगुमा भन, मेरो माया छ छैन भन। ए है मेरो माया छ छैन भन।
काइदा भने त मिलिरहेको।
ए, आज साता मनमन खोकेले दिएन, मलाई गाउन स्वरले दिएन। आज साता मनमन खोकेले दिएन, मलाई गाउन स्वरले दिएन। ए आकाशैमा मनमन।
रुन त मन मेरो नि रुन्छ, अब चिन्ता लिएर के हुन्छ भुल्यो बाबारी, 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 म भोलि गइहाल्छु बसेर मरी। मेरो नि रुन्छ, अब चिन्ता लिएर के हुन्छ भुल्यो बाबारी, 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 म भोलि गइहाल्छु बसेर मरी। बाबारी, बाबारी, म भोलि गइहाल्छु बसेर मरी। शाबास। शाबास। नाचो।
कति छिटै